यो उमेरमा आएर चाहिँ हजुरलाई साइकोलोजी चाहिँ के भएर रुचि भयो?
म टिचिङ फिल्डमा लागेको एकदमै धेरै अगाडिदेखि होइन, त्यो बेलादेखि अहिलेसम्म पढाउँदै पढाउँदै आउँदा विभिन्न किसिमका बालबालिकाहरूसँग काम गरियो र अहिले पछिल्लो समयमा यो साइकोलोजी विषय चाहिँ असाध्यै महत्त्वपूर्ण छ भन्ने चाहिँ मलाई लाग्यो।
जस्तै नर्मली एबल बच्चाहरूलाई सिकाउन त कति गाह्रो हुन्छ नि, डिफ्रेन्ट एबल बच्चाहरूलाई सिकाउन कति गाह्रो हुन्छ?
30 जना बालबालिकाहरू एकै किसिमका हुँदैन, एउटै सोचाइका हुँदैन, इभन टिपिकल भए तापनि। भनेपछि उहाँलाई पनि आफ्नो ठाउँमा गाह्रोको गहिराइ र सजिलोको गहिराइ आफ्नो ठाउँमा छ नै। अब यतातिर हामीले जुन विशेष बालबालिकाहरू भन्छौँ, उनीहरूलाई चाहिँ इन्डिभिजुअल सिकाइ गर्ने हो। जब इन्डिभिजुअल सिकाइ भइसकेपछि उहाँलाई चाहिँ फेरि टिपिकल चिल्ड्रेनसँग कुनै केसमा चाहिँ सँगै राख्न सकिन्छ भने फेरि सँगै नै राख्ने हो कि। ह्युमन राइट पर्सपेक्टिभबाट पनि कुनै पनि बालबालिकाले आफ्नो उमेर समूहका साथीहरूसँग सँगै बसेर चाहिँ सिक्न पाउने हो। त्यसरी चाहिँ सेग्रिगेटेड फर्ममा चाहिँ राखिनु हुँदैन भनेर भन्छ।
तर जस्तै ह्युमन राइटको कुरा त भएन, तर टिचरै मजाले ट्रेन भएको हुँदैन नि त।
अघि हजुरले साइकोलोजीको कुरा जोड्नु भएको थियो नि त, जरुरी रहेछ नि त, सिकाउने मान्छेलाई जरुरी रहेछ। सबै नानी बाबुहरूको साइकोलोजी बुझ्नुपर्ने रहेछ, उनीहरूको कठिनाइहरू बुझ्नुपर्ने रहेछ भनेपछि त त्यहाँ साइकोलोजीको जरुरत रहेछ नि त। सो मैले भन्न खोजेको चाहिँ तालिम नदिकन र यो विषयमा चाहिँ अवेर नभइकन चाहिँ गर्ने होइन।
गभर्मेन्टले अहिले भर्खर अस्ति मैले न्युज हेरेको थिएँ, जहाँनिर अटिजम स्कुल छुट्टै बनाउने भनेर हजुरको पोइन्ट अफ भ्यूमा के?
भनेर भन्नुभएको छ। सो अब यसलाई चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ यसरी चाहिँ सेग्रिगेट नगरौँ भन्छु म चाहिँ।
हजुरले अब यो उमेरमा आएर चाहिँ हजुरलाई साइकोलोजी चाहिँ के भएर रुचि भयो म्याम?
मेरो सर, अब म टिचिङ फिल्डमा लागेको एकदमै धेरै अगाडिदेखि होइन, लगभग अब भनौँ न 30औँ वर्ष नै भइसक्यो। मैले एसएलसी गरेको बेलादेखि नै लागेको, त्यो बेलादेखि अहिलेसम्म पढाउँदै पढाउँदै आउँदा लगभग अब 7-8वटा स्कुलहरू चेन्ज गरेर पढाउँदै गर्दा विभिन्न किसिमका बालबालिकाहरूसँग काम गरियो होइन, अनि उनीहरूको सम्पर्कमा आइयो र अहिले पछिल्लो समयमा आएर चाहिँ मैले यो समावेशी शिक्षामा चाहिँ आफ्नो कामलाई चाहिँ अगाडि बढाएँ। र यसमा चाहिँ काम गर्दै गर्दाखेरि चाहिँ एकदमै डाइभर्सिटी भएका, विविधता भएका बालबालिकाहरू होइन, स्पेसल्ली त अपाङ्गतासँग जोडिएको भनौँ न, यी बालबालिकाहरूसँग काम गर्दै गर्दाखेरि चाहिँ यो साइकोलोजी विषय चाहिँ असाध्यै महत्त्वपूर्ण छ भन्ने चाहिँ मलाई लाग्यो। किनकि यो भनेको चाहिँ एउटा एकजना शिक्षकले मात्रै गरेर हुने रहेन रहेछ होइन, यो चाहिँ एउटा टिमले गर्नुपर्ने हो रहेछ भनौँ न। अब यसमा साइकियाट्रिकहरूदेखि लिएर क्लिनिकल साइकोलोजिस्टहरू, काउन्सिलिङ साइकोलोजिस्टहरू, अनि टिचर्स, विद्यालय, अभिभावक, इभन भनौँ समुदाय पनि यसरी चाहिँ बल्ल यो समावेशी शिक्षाको चाहिँ एउटा सम्भावना अथवा सम्भव हुने रहेछ। र त्यसले गर्दाखेरि चाहिँ यो साइकोलोजी भन्ने विषय चाहिँ असाध्यै महत्त्वपूर्ण छ र यो शिक्षा क्षेत्रमा चाहिँ साइकोलोजीलाई चाहिँ त्यति साह्रो इन्टिग्रेटेड गरेको पनि पाइएन होइन। यो पढाइ लेखाइसँग मात्रै सम्बन्धित अलिकति बेसी भएको हुनाले चाहिँ नि साइकोलोजिस्टहरू र साइकोलोजीलाई अलि इन्टिग्रेसन नगरेको हो कि जस्तो चाहिँ मलाई महसुस भयो। र अब यो सही समय हो र म चाहिँ अब साइकोलोजी चाहिँ पढ्नुपर्छ र त्यसलाई ल्याएर हाम्रो टिचिङ लर्निङ चाहिँ पेडागोजीमा चाहिँ इन्टिग्रेट गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ म साइकोलोजी पढ्न गएको सर।
पेडागोजी भने?
पेडागोजी भनेको चाहिँ यसलाई हामीले मेथड्स नै भन्दा हुन्छ, टिचिङ मेथड्स होइन। कुनै पनि थिममा सिक्नुपर्ने कुराहरू, अब्जेक्टिभ्सहरू क्लियर भइसकेपछि, लर्निङ आउटकम्सहरू क्लियर भइसकेपछि अब त्यसलाई चाहिँ कसरी सिकाउने त, कसरी हाउमा डिपेन्ड भएर चाहिँ गरिने क्रियाकलापहरू जुन चाहिँ लर्निङ आउटकम्सहरू चाहिँ मिट हुने गरेर गरिन्छ, त्यो चाहिँ पेडागोजी हो वास्तवमा भन्नुपर्दा। अब अहिले चाहिँ इनोभेटिभ पेडागोजी भनेर भनिन्छ। अहिलेको समयमा चाहिँ अलिकति अनुसन्धानात्मक, खोजमूलक चाहिँ हुनुपर्छ, जहाँ चाहिँ विद्यार्थीहरूले चाहिँ इन्गेज हुन्, उनीहरूले नयाँ कुराहरू एक्सप्लोर गर्न सकुन् होइन। त्यो कुराहरूलाई चाहिँ उनीहरूले डिफ्रेन्ट रेफरेन्सेसहरू ल्याएर चाहिँ इलाबोरेट गर्न सकुन्, एक्सप्लेन गर्न सकुन् होइन। अनि त्यसैको आधारमा चाहिँ फेरि सेल्फ इभ्यालुएसनदेखि लिएर पियर इभ्यालुएसनदेखि लिएर अब टिचरहरूले पनि गर्ने इभ्यालुएसन, यी सबै कुराहरू चाहिँ यो पेडागोजीभित्र चाहिँ पर्छ है। र यो कुराहरूमा चाहिँ हामीले साइकोलोजी इन्टिग्रेट गऱ्यो भने चाहिँ एकदमै इफेक्टिभ रिजल्ट चाहिँ आउन सक्छ होइन, आउँछ नै। यो चाहिँ हामीमा दुई मत छैन। त्यो कारणले पनि चाहिँ साइकोलोजी चाहिँ पेडागोजीमा चाहिँ इन्टिग्रेट हुनुपर्छ भन्ने चाहिँ लागेको।
जस्तै अब हजुर आफ्नै स्कुल छ भनौँ न होइन, त्यो बारेमा थोरै भनिदिनु न।
यो चाहिँ कस्तो भने सर, मेरो चाहिँ यो अटिजम होइन, डाउन सिन्ड्रोम अनि बौद्धिक अपाङ्गता भएका बालबालिका सहित एउटा व्हिलचेयरवाला पनि हुनुहुन्छ। यो समावेशी शिक्षा भनौँ अथवा शिक्षामा समावेशी भनौँ, यो त एउटा यो बहसको विषय नै छ अहिलेसम्म पनि होइन। र यो समावेशी शिक्षामा चाहिँ अपाङ्गता सहितको समावेशी शिक्षा चाहिँ मेरो चाहिँ संस्था हो। मेरो संस्थाले यसमा काम गर्छ र जहाँ चाहिँ 22-23 जना नानी बाबुहरू हुनुहुन्छ, त्यहाँ चाहिँ न्युरोटिपिकल नानी बाबुहरू पनि भन्छौँ हुनुहुन्छ, जो चाहिँ हामीले कसरी भन्छौँ भने जस्तो मेन स्ट्रिम र रेगुलर स्कुलमा पढ्ने नानी बाबुहरूसँगै ती अपाङ्गता भएका अथवा सिकाइमा कठिनाइ भएका बालबालिकालाई पनि सँगै राखेर जहाँ चाहिँ शिक्षा एउटा क्लासरुम म्यानेजमेन्ट सहितको शिक्षण सिकाइ क्रियाकलापहरू गरिन्छ, त्यसलाई चाहिँ समावेशिता भनेर भनिन्छ। आखिर भन्नुपर्दा यो डाइभर्सिटी इन्क्लुजन नै हो कि। कसरी भने हजुरको भनौँ न उनीहरूको एउटा क्षमता, पढ्ने क्षमता अथवा त्यस पछाडि अर्को विभिन्न डेभलपमेन्टल माइलस्टोन्सहरू हुन्छन् होइन। ल्याङ्ग्वेजमा, कम्युनिकेसनमा चाहिँ प्रब्लम हुनसक्छ उनीहरूलाई, उनीहरूको सोसियलाइजेसन, सामाजिकीकरणमा होइन। त्यस्तै गरेर चाहिँ हजुरको इमोसन्सका कुराहरू आउँछन्, अरू त्यस्तै विषयगत एकाडेमिक कुराहरू आउँछन्। यसमा कठिनाइ भएका बालबालिकाहरू हुन्छन् र यो कठिनाइ चाहिँ जो कसैमा पनि हुनसक्छ है, जो कसैमा पनि हुनसक्छ, जो कसैमा पनि विविधता हुनसक्छ होइन। अब त्यो विविधता भएका कुराहरूलाई चाहिँ हामीले कसरी एड्रेस गर्ने त होइन, एड्रेस कसरी गर्ने, जबकि उनीहरूलाई भिन्न एउटा विशेष किसिमको ठाउँमा राखेर होइन कि एउटै ठाउँमा राखेर कसरी उनीहरूको चाहिँ विभिन्न निडहरूलाई चाहिँ हामीले एड्रेस गर्न सक्छौँ त भन्ने विषयमा चाहिँ विषयलाई चाहिँ हामीले समावेशिता भनेर भनिन्छ होइन। तर अल the time चाहिँ समावेशिता गरिँदैन, उनीहरूको निड बेसमा हो है। उनीहरूलाई कति बेला के निड हुन्छ। फर इक्जाम्पल, मेरो एउटा समावेशी कक्षा छ जहाँ चाहिँ यो बिहेभियर इस्युज भएका बालबालिकाहरू छन् होइन, जुन चाहिँ भनौँ न डाउन सिन्ड्रोम भएकाबाट पनि आउन सक्छ र यो न्युरो डेभलपमेन्टल डिसअर्डर भनिन्छ होइन, उनीहरूबाट पनि आउन सक्छ र अन्य सामान्य बालबालिकामा पनि आउन सक्छ कि यो इस्युजहरू। र त्यो बेलामा चाहिँ उहाँहरूलाई छुट्याएर, उनीहरूबाट छुट्याएर अलग्गै लगेर उहाँहरू सेटल भइसक्दासम्म अथवा फेरि फर्काएर ल्याउन नसक्ने अवस्थासम्म चाहिँ उनीहरूलाई छुट्टै राखेर हामीले चाहिँ सिकाइ क्रियाकलापहरू गरिन्छ है। अनि त्यस पछाडि मात्रै फेरि के कुरामा चाहिँ उनीहरू सँगै बसेर काम गर्नलाई एडजस्ट हुन सक्छन्, त्यो समयमा चाहिँ सँगै राखिन्छ र यसलाई चाहिँ हामीले समावेशी चाहिँ अथवा भनौँ इन्क्लुसिभ पेडागोजी अपनाइएको भनेर भनिन्छ।
ए म्याम, हजुर चाहिँ उनीहरूलाई कसरी सिकाउनुहुन्छ म्याम?
यसको चाहिँ हामीले थेरापी पनि भन्छौँ सर होइन, अनि क्रियाकलाप पनि भन्छौँ। वास्तवमा थेरापीभित्र गरिने पनि क्रियाकलाप नै हो, जुन चाहिँ शिक्षकहरूले पनि गर्नु भइराखेको हुन्छ, तर उहाँहरूले चाहिँ एज अ होल सबैलाई गर्नुहुन्छ होइन, इन्डिभिजुअल बेसमा गर्नु हुँदैन र धेरै थोर स्ट्रक्चर बेसमा पनि हुँदैन होला शिक्षकहरूले गरेको होइन, because उहाँहरू यदि अवेर हुनु हुँदैन भने चाहिँ यो हुनसक्छ। तर उहाँहरू अवेर भएको खण्डमा होइन, हाम्रो कक्षामा चाहिँ, मेरो कक्षामा चाहिँ विविधता भएका बालबालिकाहरू छन् होइन, जसलाई चाहिँ इन्डिभिजुअल एक्टिभिटिज पनि चाहिन्छ भनौँ, थेरापी पनि चाहिन्छ है, उनीहरू डायग्नोस भएर आएका बालबालिकाहरू हुन् भन्ने कुराको चाहिँ उहाँहरूलाई ट्रेनिङ भयो भने, उहाँहरू भनौँ न अवेर हुनुभयो भने चाहिँ यो किसिमको चाहिँ पेडागोजी चाहिँ एक्टिभिटिजहरू चाहिँ सेट गरेर होइन, अनि त्यो बेसमा चाहिँ उनीहरूको इन्डिभिजुअल बेसमा चाहिँ हामीले दिन सक्छौँ है। जस्तै मैले इक्जाम्पल दिनु पर्दाखेरि कुनै एउटा थिममा भनौँ न, कुनै एउटा शीर्षकमा रहेर शिक्षकले चाहिँ लेसन प्लान बनाउँदाखेरि उहाँले विभिन्न क्रियाकलाप हाल्नुहुन्छ। त्यो क्रियाकलाप बनाउँदै गर्दाखेरि उहाँले आफ्ना बालबालिकालाई ध्यानमा राख्नुहुन्छ होइन। त्यही थिममा चाहिँ लेख्न सक्ने बालबालिका, बोल्न सक्ने बालबालिका, पढ्न सक्ने बालबालिका र त्यो दुवै गर्न नसक्ने र अझै बिहेभियर इस्युज भएका बालबालिकालाई त्यही थिममा आधारित रहेर कस्तो किसिमका क्रियाकलापहरू दिन सकिन्छ, त्यो चाहिँ लेसन प्लानमा आउँछ होइन। त्यसलाई चाहिँ हामीले इन्डिभिजुअल पनि बनाउन सक्छौँ र कक्षाको लागि पनि बनाउन सक्छौँ।
इन्डिभिजुअल?
इन्डिभिजुअल चाहिँ जस्तो कि विशेष किसिमका बालबालिका भन्छौँ नि हामीले।
होइन, मैले भन्नु इन्डिभिजुअल वेमा चाहिँ कसरी लेसन प्लान गर्ने?
इन्डिभिजुअलको पनि जसलाई चाहिँ अहिले हाम्रो नेपाल सरकारले पनि हामीलाई तय गरेर दिएको छ, बनाएर दिएको छ होइन। त्यो इन्डिभिजुअल लेसन प्लानमा चाहिँ आइइपी भनेर भनिन्छ, इन्डिभिजुअल एजुकेसन प्लान होइन, त्यो चाहिँ डायग्नोस भएर आएको बालबालिका हुनुहुन्छ, उहाँको आइक्यू लेभलदेखि होइन, उहाँहरूलाई चाहिँ भनौँ न साइकियाट्रिकले अथवा डक्टरले कसरी चाहिँ सजेस्ट गर्नुभएको छ होइन, त्यो नानी बाबुको चाहिँ एक्जिस्टिङ सिकाइको अवस्था कस्तो छ होइन, अनि उहाँलाई बिस्तारै त्यो एकदमै ब्रेकडाउन गरेर लगिन्छ है, ब्रेकडाउन गरेर। जस्तो अब कुनै बालबालिकाको टोइलेट ट्रेनिङ छैन, I mean उसलाई चाहिँ टोइलेटिङको स्किल्स छैन उसँग, अब त्यसलाई हामीले कहाँबाट सुरु गर्ने होइन, पोटी ट्रेनिङदेखि लगेर हामीले बिस्तारै उसलाई चाहिँ टोइलेट ट्रेनिङसम्म चाहिँ पुर्याउँछौँ। इभन अब उसले आफ्नो ट्राउजर्सहरू ओपन गर्ने होइन, अनि त्यस पछाडि कसरी बस्ने, त्यो सबै ट्रेनिङहरू गरिन्छ। त्यो त अब सबै बालबालिकालाई त आवश्यक हुँदैन होला नि त, होइन र? त्यही विशेष किसिमको खाँचो परेकालाई मात्रै होला नि त। हो, त्यही अनुसार चाहिँ उहाँको चाहिँ हामीले सिकाइका विभिन्न क्षेत्रहरूलाई तय गरेर होइन छुट्याउँछौँ र कुन क्षेत्रमा चाहिँ उसको चाहिँ सिकाइमा चाहिँ कुन स्तरको छ होइन, त्यो लेभलदेखि चाहिँ हामीले बिस्तारै जोड्दै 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 लग्छौँ र एउटा टार्गेट राख्छौँ हामीले, अनि त्यो टार्गेटमा चाहिँ पुर्याएर छोड्छौँ उहाँहरूलाई चाहिँ। त्यसरी चाहिँ हामीले काम गर्छौँ विशेष किसिमका बालबालिकाहरू।
टार्गेटलाई चाहिँ कसरी फिक्स गर्नु, उसलाई चाहिँ यहाँसम्म राख्छु भनेर कसरी के आधारमा फिक्स गर्नुहुन्छ?
ओके, लेसन प्लान बनाउँदाखेरि पहिलो त मैले अघि पनि भनिसकेँ, उसको एक्जिस्टिङ क्यापेसिटी हो होइन, एक्जिस्टिङ क्यापेसिटी के छ र उसँग इस्युजहरू के छ, फेरि त्यो गर्नलाई पनि त फेरि डिफ्रेन्ट इस्युजहरूले चाहिँ रोकिराखेको हुन्छ नि त। उसलाई अब सेन्सरी इस्युजहरू छ भने पटमा बस्न नमान्ला होइन र, टेक्टाइल इस्युजहरू छ भने होइन, उसलाई बिहेभियर इस्युजहरू हुनसक्छ होइन। अब त्यस्तो इस्युजहरूमा पनि थेरापीबाट त्यो इस्युजहरूलाई मिनिमाइज गर्दै लैजाने होइन, सेटल गर्दै लैजाने, अनि त्यस पछाडि यतातिर सिकाइको क्रमलाई चाहिँ जारी राख्दै लैजाने, बिस्तारै जोड्दै लैजाने। र वास्तवमा भन्नुपर्दा सकिन्छ पनि, कुनै केसेसहरू होला एकदम सेभियरिटी भएका बालबालिकाहरूलाई सकिँदैन होला होइन, अथवा उहाँहरूलाई चाहिँ कुनै अप्सनमा जानुपर्छ होला, तर अलमोस्ट नसकिएको भनेको चाहिँ कमै नै हुन्छ।
जस्तै नर्मली एबल बच्चाहरूलाई सिकाउन त कति गाह्रो हुन्छ नि, डिफ्रेन्ट एबल बच्चाहरूलाई सिकाउन कति गाह्रो हुन्छ?
गाह्रो साह्रो त सर सबैमा छ, किनभने कुनै पनि सजिलो कुराको पनि गहिराइ हुन्छ होइन, गहिराइमा पुग्ने हो हाम्रो ऊ भनेको चाहिँ, हाम्रो मेहनत भनेको चाहिँ हामीलाई गहिराइमा लिएर जाने हो हाम्रो मेहनतले होइन। त्यसैले चाहिँ गाह्रो साह्रो भन्ने कुरा आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो काममा सबैलाई छ होइन। नर्मल नानी बाबुहरू अथवा भनौँ न टिपिकल चिल्ड्रेनहरू पढाउने शिक्षकलाई चाहिँ सजिलो छ भन्ने कुरा होइन, उहाँहरूले पनि त 30औँजना नानी बाबुहरूलाई एकै ठाउँमा राखेर पढाउनु पर्ने हुन्छ, सिकाउनु पर्ने हुन्छ होइन। अब त्यो 30 किसिमका 30जना बालबालिकाहरू एकै किसिमका हुँदैनन्, एउटै सोचाइका हुँदैनन्, इभन टिपिकल भए तापनि। भनेपछि उहाँलाई पनि आफ्नो ठाउँमा गहिराइको गाह्रोको गहिराइ र सजिलोको गहिराइ आफ्नो ठाउँमा छ नै छ होइन। अब यतातिर हामीले जुन भनौँ न विशेष बालबालिकाहरू भन्छौँ होइन, अथवा कठिनाइ भएका बालबालिकाहरू भन्छौँ, जसलाई चाहिँ हामीले अघि पनि भने मैले डेभलपमेन्टल माइलस्टोनमा कठिनाइ उनीहरूको एज अप्रोप्रिएट नभएको हुनसक्छ होइन, उनीहरूलाई चाहिँ इन्डिभिजुअल सिकाइ गर्ने हो है, इन्डिभिजुअल सिकाइ गर्ने हो। जब इन्डिभिजुअल सिकाइ भइसकेपछि उहाँलाई चाहिँ फेरि टिपिकल चिल्ड्रेनसँग कुनै केसमा चाहिँ सँगै राख्न सकिन्छ भने फेरि सँगै नै राख्ने हो कि। त्यसले गर्दाखेरि अहिले हाम्रो नेपालमा कुरा गर्नु पर्दाखेरि चाहिँ स्टिल अहिले पनि सेग्रिगेटेड मोडमै बढी विशेष विद्यालयहरू सञ्चालन भइराखेका छन् होइन, जुन चाहिँ टिपिकल नानी बाबुहरूसँग मिक्स हुँदैनन् उनीहरू, उनीहरूको लागि छुट्टै विद्यालय हुन्छ, छुट्टै ठाउँ हुन्छ होइन, सिक्ने थेरापी गर्ने होइन, त्यो छुट्टै ठाउँ हुन्छ। र समावेशी शिक्षाले अथवा जुन तरिकाले म एजुकेट भएको छु समावेशी शिक्षाको लागि, त्यसले चाहिँ के भन्छ भने त्यसरी छुट्टै नराखौँ होइन, सेग्रिगेट नगरौँ, because human right पर्सपेक्टिभबाट पनि कुनै पनि बालबालिकाले आफ्नो उमेर समूहका साथीहरूसँग सँगै बसेर चाहिँ सिक्न पाउने हो, त्यसरी चाहिँ सेग्रिगेटेड फर्ममा चाहिँ राखिनु हुँदैन भनेर भन्छ।
तर जस्तो ह्युमन राइट्सको कुरा त भएन, तर टिचरै मजाले ट्रेन भएको हुँदैन नि त।
कुरा यहीँनिर आउँछ कि अब शिक्षकलाई अघि हजुरले साइकोलोजीको कुरा जोड्नु भएको थियो नि त, जरुरी रहेछ नि त होइन र, सिकाउने मान्छेलाई जरुरी रहेछ है, सबै नानी बाबुहरूको साइकोलोजी बुझ्नुपर्ने रहेछ होइन, उनीहरूको कठिनाइहरू बुझ्नुपर्ने रहेछ, उनीहरूको इभन यो गर्भमा रहेको अवस्थादेखिको चाहिँ जानकारी शिक्षकलाई हुनुपर्ने रहेछ।
भनेपछि त त्यहाँ साइकोलोजीको जरुरत रहेछ नि त, होइन? सो मैले भन्न खोजेको चाहिँ तालिम नदिकन र यो विषयमा चाहिँ अवेर नभइकन चाहिँ गर्ने होइन, तर के गर्नुपर्छ भने संयन्त्र तयार पार्दै लैजानुपर्छ। शिक्षकलाई तालिम दिने, होइन, अवेर गर्ने, अभिभावकलाई पनि तालिम दिने, त्यस पछाडि गएर विद्यालयलाई पनि यसको विषयमा चाहिँ अलिकति एटिट्युड बेसबाट नै उसलाई चाहिँ पोजिटिभली चाहिँ काउन्सिलिङ गर्ने, होइन, समावेशिताको बारेमा। त्यस्तै गरेर यतिले मात्रै पुग्दैन, अझ विभिन्न यो व्यवसाय गर्ने अथवा हाम्रै समुदायलाई पनि यसको बारेमा चाहिँ हामीले अवेर गर्नुपर्ने हुन्छ। सपोज समावेशी एउटा चाहिँ नि बिल्डिङ कस्तो हुनुपर्छ, इन्जिनियरले थाहा हुनु पऱ्यो नि त, होइन? त्यहाँ व्हिलचेयरवालाहरू पनि जानुपर्छ होला, होइन? अनि डेफ ब्लाइन्ड साथीहरू पनि जानुपर्छ होला, त्यो ठाउँमा सहभागिता जनाउनुपर्छ होला। भनेपछि एउटा इन्जिनियरले चाहिँ त्यो बिल्डिङलाई कसरी डिजाइन गर्ने त, होइन? यो युनिभर्सल डिजाइन भनेर भनिन्छ, होइन, जुन चाहिँ अपाङ्गता समावेशीसँग जोडिएर चाहिँ त्यो एउटा युनिभर्सल डिजाइनको चाहिँ एउटा थ्योरी छ। अनि हामीले त्यसलाई चाहिँ शिक्षासँग जोड्दा चाहिँ युनिभर्सल डिजाइन फर लर्निङ भनेर भनिन्छ कि। त्यो बेसमा रहेर चाहिँ नि हरेक शिक्षकहरूले चाहिँ जो बालबालिकासँग काम गर्नुहुन्छ, सहजकर्ता भनौँ, अभिभावक भनौँ, जो कसैले पनि यो कुरासँग चाहिँ एकदमै परिचित भएर चाहिँ उहाँहरूलाई चाहिँ सिकाइको बाटोमा चाहिँ ल्याउनु पर्ने हुन्छ सर।
जस्तै हजुरले चाहिँ भनेको त बच्चाहरूलाई केयर गर्दाखेरि, होइन, हजुर चाहिँ कस्तो डिफिकल्टिजहरू देख्नुहुन्छ?
हामी चाहिँ सर यो चाहिँ अवेर भएको केसमा है, फेरि है, शिक्षकहरूलाई तालिम दिएको यो विषयमा अवेर भएको केसमा चाहिँ एउटा WGQ हुन्छ, होइन? यो चाहिँ वासिङटन क्वेसनायर भन्ने हुन्छ। यसमा चाहिँ यो चाहिँ इनिसियल फेजमा चाहिँ स्क्रिनिङ गर्ने हो। बालबालिका विद्यालयमा आइसके पछाडि चाहिँ स्क्रिनिङ गर्ने। स्क्रिनिङ गर्दाखेरि चाहिँ हजुरको बालबालिकासँगै राखेर, अभिभावकसँगै राखेर शिक्षकले चाहिँ गर्नुपर्छ र त्यो मिट हुन्छ, कतिवटा पोइन्टमा मिट हुन्छ, होइन? त्यसको पनि आफ्नो एउटा ऊ छ, फर्मेट छ। त्यो फर्मेटमा चाहिँ ओहो अब यो बालबालिकामा चाहिँ डिफिकल्टी छ है भनेपछि चाहिँ रिफरल गर्ने हो, होइन?
मतलब हजुरहरूले चाहिँ जस्तै हजुरहरूले त्यो बच्चालाई केयर चाहिँ कसरी गर्नुहुन्छ?
त्यो रिफर गरिन्छ। रिफर भइसके पछाडि चाहिँ ऊ डायग्नोस भएर आउँछ। डायग्नोस भएर आएपछि मात्रै अनि हामीले चाहिँ प्लान बनाउँछौँ।
ए, त्यसपछिको
त्यस पछाडि हो। हजुरले सुरुमै आउँदा कसरी भन्ने कुरा त हुँदैन, होइन? हो, थाहा हुँदैन, होइन? सो त्यहाँनिर चाहिँ हामीले काम गर्दै जाँदाखेरि बालबालिकाहरूलाई हामी नोटिस गर्छौँ, होइन? नोटिस गर्छौँ र जो जो टिचरहरू चाहिँ अवेर हुनुहुन्छ यसको विषयमा, अलरेडी तालिम प्राप्त हुनुहुन्छ, उहाँहरूलाई वर्कसप गराइएको हुन्छ अथवा ट्रेनिङ गराइएको हुन्छ यो विषयमा, उहाँहरूले त्यो फर्म भर्नुहुन्छ, होइन? किनकि नोटिस त हुन्छ नि त सर, होइन? विभिन्न तिसौँ थरी बालबालिकालाई त उसले नोटिस गर्नुपर्छ भने, होइन, हरेक बालबालिकाको निडमा काम गर्नुपर्छ भने, होइन, अब त्यो किसिमको बालबालिकाहरूको त फिचर्सहरू आउँछ। फर इक्जाम्पल I contact नगर्नु होला, होइन? अनि नाम बोलाउँदाखेरि इग्नोर गर्नु होला, होइन? त्यो मात्रै नि फेरि सबै कारण होइन, होइन? अनि त्यस पछाडि उहाँलाई चाहिँ साथीसँग मिलेर बस्न समस्या होला, होइन? कुनै ठुलो साउन्डसँग इस्यु होला, अब यो ब्राइटनेससँग उसलाई इस्यु होला, होइन? विभिन्न क्रियाकलापहरू गराउँदा अडियो भिजुअलमा लैजाँदा अथवा लेख्न, कुनै पनि कलरहरू गर्न, कुनै पनि सामानहरू होल्ड गर्न उसलाई इस्यु होला। त्यो कुरा सबै शिक्षकले नोटिस गर्नुहुन्छ, होइन? त्यो नोटिस भइसकेपछि अनि मेन स्ट्रिम स्कुलमा अथवा रेगुलर स्कुलमा शिक्षकहरूले हामीले यो बालबालिकालाई सकेनौँ, लैजानुहोस् भन्नुको कारण त्यही नोटिस भएर त हो नि, होइन? नोटिस भएर नै उहाँले ल हामी सक्दैनौँ है भन्ने कारण त्यही त हो नि त। अब सक्छौँ है कति बेला भन्नुपर्छ त भन्ने चाहिँ हाम्रो कुरा हो कि। अब सक्छौँ है भन्ने बनाउनु पऱ्यो कि।
तर जस्तै हजुरले भनेको पोइन्टमा त जस्तै गभर्मेन्टले अहिले भर्खर अस्ति मैले न्युज हेरेको थिएँ, जहाँनिर अटिजम स्कुल छुट्टै बनाउने भनेर
भन्नुभएको छ। यो पनि बहसकै विषय छ अहिलेसम्ममा, होइन?
हजुरको पोइन्ट अफ भ्यू?
मेरो पोइन्ट अफ भ्यू चाहिँ सर, अब हुन त कतिपय हाम्रो साथीहरूसँग र जो अभिभावक हुनुहुन्छ, होइन, चाइल्ड विथ अटिजमको अभिभावकहरू हुनुहुन्छ, उहाँहरूले फेस गरेका दुःखहरू, पीडाहरू त्यो सबै आफ्नो ठाउँमा छ, होइन? त्यो लेभलमा सायद मैले महसुस गर्न नसकुँला, तर पनि यो क्षेत्रमा, बालबालिकाको क्षेत्रमा यतिका वर्षसम्म काम गर्दै गर्दाखेरि चाहिँ मेरो पनि एउटा पोइन्ट अफ भ्यू त बनेको होला नि त, होइन? सो अब यसलाई चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ यसरी चाहिँ सेग्रिगेट नगरौँ भन्छु म चाहिँ।
नेपाल फेरि त्यसको लागि रेडी नै छैन होला नि त।
यो यसरी सेग्रिगेट नगरौँ भन्छु म चाहिँ।
इभन अहिले भएका विशेष विद्यालयहरूले पनि हजुरहरूले चाहिँ जस्तो हाम्रो सामुदायिक विद्यालयहरू छन् होइन, प्राइभेट स्कुलहरू पनि छन् नि त होइन, उहाँहरूलाई चाहिँ बरु एजुकेट गर्नुहोस्, तपाईँहरू जानुहोस्, एजुकेट गर्नुहोस् होइन। अनि तपाईँहरूको भूमिका त्यहाँ अहम छ, अत्यन्त महत्त्वपूर्ण छ। यसरी छुट्टै बालबालिकालाई हामीले एउटा विशेष केन्द्रमा लिएर कहिलेसम्म बस्ने होइन, कहिलेसम्म बस्ने त? अब उनीहरूलाई अन्त त फेरि फर्काएर परिवारबाटमै हो लाने त, फेरि घरमै बस्ने हो होइन। आखिर त्यो हुनुभन्दा त बरु विशेष विद्यालय र जुन रेगुलर विद्यालयहरू हुनुहुन्छ हजुरहरू आपसमा मिल्नुहोस्, रेगुलर विद्यालयहरूमा जानुहोस्। किन जानुहोस् भने विशेष विद्यालयमा जति पनि इन्डिभिजुअल क्रियाकलापहरू गराइन्छ त्यो अत्यन्त कस्टली छ, अभिभावकको पहुँचभन्दा निकै नै बाहिर देख्छु मैले चाहिँ, मेरो अनुभव होइन। र सबै सक्ने खालको फिनान्सियल्ली भनौँ न एकदमै ह्यान्डसम फिनान्सियल कन्डिसन भएको अभिभावक मात्रै हुनुहुन्न, नसक्नेहरूलाई पनि त हुन्छ नि त यो त होइन र। सो त्यो अफोर्ड गर्नलाई तपाईँहरूले दिनुभएको सुविधा अफोर्ड गर्न उहाँहरूलाई गाह्रो छ भने अब तपाईँहरू आउनुहोस्, तपाईँहरू चाहिँ मेन स्ट्रिममा आएर यसरी चाहिँ हजुरको चाहिँ एक्सपर्टिजलाई चाहिँ त्यहाँ होइन सदुपयोग गरिदिनुहोस्, जसले गर्दाखेरि यो चाहिँ एउटा प्रोजेक्ट जस्तो नहोस् होइन, यो निरन्तर रूपमा चाहिँ यो अविच्छिन्न रूपमा चाहिँ यी किसिमका बालबालिकाहरूले चाहिँ अथवा सबै किसिमका बालबालिकाहरूले एउटै छानामुनि चाहिँ सिकाइको कुराहरू अथवा आफ्नो सर्वाङ्गीण विकासलाई चाहिँ अगाडि बढाउने कुराहरू चाहिँ प्राप्त गर्न सकुन् है। अर्को पनि अझै अझै क्लियर भएन होला, यसमा म भन्न चाहन्छु। जस्तो कि मेन स्ट्रिम अथवा रेगुलर विद्यालय भित्रै हामीले ती बालबालिकाहरूको लागि सेटअप बनाउन सकिन्छ क्या होइन। त्यो भयो भने कस्तो हुन्छ भने एटलिस्ट टिपिकल चिल्ड्रेनहरूले एकदमै अर्ली एजबाट आफूभन्दा फरक किसिमका अथवा उहाँहरूलाई पनि बुझ्ने मौका पाउनुहुन्छ होइन। हामीले अहिले खुबै अवेरनेसको कुरा गर्छौँ नि त, बुझ्ने मौका दिनु पर्यो कि है, बुझ्दिएनन् भन्ने गुनासो भन्दा पनि बुझ्ने मौका दिनु पर्यो। जब हामीले उनीहरूलाई एकीकृत अथवा समावेशी फर्ममा ल्याउँछौँ नि, अनि अन्य बालबालिकाले पनि उहाँहरूलाई बुझ्ने मौका पाउनुहुन्छ है। सपोज अब अहिले मेरो परिवारमा कोही पनि विशेष क्षमता भएका विशेष किसिमका बालबालिका हुनुहुन्न, तर म यो फिल्डमा काम गर्छु र मेरो नानी बाबुहरूले उहाँहरूलाई एकदमै अर्ली एजबाट देख्नु भएको छ, बुझ्नु भएको छ र मेरो नानी बाबुले चाहिँ उहाँहरूलाई गर्ने व्यवहार, उहाँहरूलाई स्वीकार्ने एउटा क्षमता होइन, उहाँहरूलाई गर्ने रेस्पेक्ट सायदै उहाँहरूलाई नदेख्नु भएको नानी बाबुहरूले गर्न सक्नुहुन्न क्या होइन। त्यसले गर्दा पनि हामीले चाहिँ एकदमै दीर्घकालीन रूपमा पनि हेर्ने हो भने अभिभावक पछाडि पनि ती बालबालिकाको लागि चाहिँ कोही हुनुहुन्छ है, अरू अन्य धेरै पक्षहरू हुनुहुन्छ उहाँहरूको नभएको खण्डमा पनि भन्ने एउटा विश्वस्त आधार बनाउने हो भने चाहिँ यसरी चाहिँ सेग्रिगेट गर्न चाहिँ हुँदैन मेरो पर्सपेक्टिभबाट चाहिँ है। यो कुनै साथीहरूसँग बाजिनु पनि सक्छ होइन, हजुरहरूले नस्वीकार्न पनि पाउनुहुन्छ है, तर मैले काम गरेको यो 30औँ वर्षसम्म काम गरेको यो बालबालिकाको क्षेत्रमा त्यो एउटा अनुभवले र मेरो अभ्यासले पनि, म त प्र्याक्टिसनर हो नि त होइन, मेरो अभ्यासले पनि र मेरो अनुभव दुवैले पनि यही कुरा बोल्छ र यसले चाहिँ अत्यन्तै कम्युनिटीसँग जोड्छ क्या बालबालिकाको सिकाइलाई, बालबालिकाको सर्वाङ्गीण विकासलाई कम्युनिटीलाई रेस्पोन्सिबल बनाउँछ, जिम्मेवार बनाउँछ। अन्तत हामीले सामुदायिक विद्यालयमा यो संयन्त्र तयार पार्ने हो भने त्यहाँ त अलरेडी के को हुनुहुन्छ भने एउटा भनौँ न सरकारी तलबहरू लिनुभएको शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, त्यहाँबाट पनि हामीले उहाँहरूलाई पनि सदुपयोग गर्न सकिन्छ। अनि त्यहाँ को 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 कमी हुनसक्छ भने साइकोलोजिस्टहरूको टिमको कमी हुनसक्छ, त्यो पुर्याउँ। स्पेसल एडुकेटरहरूको कमी हुनसक्छ, उहाँहरूलाई पनि अलाइन गरौँ होइन। सो कति बेला ती बालबालिकाहरूलाई इन्डिभिजुअल थेरापी चाहिने त्यहीँभित्र सेटअप गरौँ। कति बेला उहाँहरू सँगै बसेर काम गर्न सक्नुहुन्छ त्यो बेलामा फेरि सँगै बनाइदिउँ न, उहाँहरूलाई सँगै राखिदिउँ न। चित्र त सँगै बसेर कोर्न सक्नुहुन्छ होला नि त, बल त सँगै बसेर पासिङ गर्न सक्नुहुन्छ होला नि त, होइन र? हात समातेर सँगै हिँड्न त सक्नुहुन्छ होला नि त।
बिहेभियर इस्युजहरू नआएको बेलामा अथवा त्यस्तो कुनै पनि किसिमको इस्युज नआएको टाइममा त सक्नुहुन्छ होला नि त। यो त अत्यन्तै राम्रो, एकदमै संवेदनशील मौका होइन र भने ती नानी बाबुहरूको लागि जो चाहिँ भनौँ न विशेष आफूभन्दा विशेष किसिमका साथीहरूलाई बुझ्न पाउनु भएको छैन होइन अहिलेसम्म। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ शिक्षामा समावेशिता भनौँ अथवा समावेशी शिक्षा भनौँ अथवा भनौँ यसलाई होइन, हामी सबैजना सँगै बसेर चाहिँ सिक्ने एउटा परिवेश बनाऊँ, जसरी पनि हजुरहरूले डिफाइन गर्नुहोस् होइन, यो चाहिँ सेग्रिगेट चाहिँ नगरौँ भन्न चाहन्छु म चाहिँ।
जस्तै हजुरले 30 वर्ष यो फिल्डमा लागिरहँदाखेरि होइन, पेरेन्ट्सको पोइन्ट अफ भ्यू चाहिँ कस्तो हुँदो रहेछ यसमा? अनि हजुर एउटा साइकोलोजीको विद्यार्थी भएर पनि हेर्दाखेरि चाहिँ पेरेन्ट्सको साइकोलोजी कस्तो देख्नुहुन्छ?
पेरेन्ट्सहरूको साइकोलोजी चाहिँ अहिले भन्नुपर्दा एकदमै मार्केटमा हटकेक भएको विषय हो यो चाहिँ होइन, बालबालिकाको चाहिँ समावेशिताको विषय चाहिँ। र पेरेन्ट्सहरूलाई चाहिँ यो मिक्स्ड किसिमको भ्यू पोइन्ट छ उहाँहरूको होइन। जो अभिभावकहरू चाहिँ एकदमै भनौँ न काममा बिहानदेखि बेलुकासम्म व्यस्त हुनुहुन्छ, नम्बर 1। नम्बर 2, उहाँहरूको चाहिँ आर्थिक अवस्था अत्यन्तै न्यून छ होइन। कल्चरल्ली पनि उहाँहरू चाहिँ बन्ड हुनुहुन्छ कि सपोज अब न्युक्लियर फ्यामिली र जोइन्ट फ्यामिली भन्ने कुरा हुन्छ नि, कतिपय अभिभावकहरू चाहिँ यो यसले गर्दाखेरि चाहिँ छुट्टिएर बस्नु परेको अवस्था पनि छ क्या होइन। अब यसले यो पर्सपेक्टिभबाट हेर्दाखेरि पनि उहाँहरूले चाहिँ मसँग आउनुभएको अभिभावकहरूले चाहिँ यो चाहिँ भनौँ न यो एउटा आर्थिक भार चाहिँ हामीमाथि नपरे हुन्थ्यो, यसको जिम्मेवारी चाहिँ सबैजना मिलेर लिन पाए हुन्थ्यो भन्ने अभिभावकहरू पनि हुनुहुन्छ।
सबैजना परिवार?
हजुर, सबैजना परिवारका सबै अथवा समाज, आफ्नो इष्टमित्र, त्यो पनि समुदायभित्रै पर्यो नि त, सबैले यसलाई बुझिदिए हुन्थ्यो भन्ने अभिभावक पनि हुनुहुन्छ। जिम्मेवारी बाँडेर गर्न पाए हुन्थ्यो, विद्यालय, शिक्षक होइन, आफ्नो परिवार, आफू को को सक्नुहुन्छ होइन, गर्नु पाए हुन्थ्यो भन्ने अभिभावक पनि हुनुहुन्छ भने अर्को चाहिँ फेरि एकदमै हुन्छ नि यसलाई चाहिँ एकदम अलिकति इन्सेक्युरिटी हुन्छ नि, मेरो बालबालिकालाई चाहिँ त्यो विद्यालयमा लग्यो भने त्यहाँ बुझेका छैनन्, मिसट्रिट हुन्छ कि, अथवा मभन्दा अथवा भनौँ न बायोलोजिकल प्यारेन्टभन्दा अर्को व्यक्तिको हातमा पुग्यो भने चाहिँ मेरो बच्चा सेक्युर छैन होइन, अथवा नितान्त वर्षौँदेखि मेरै बालबालिका जस्तालाई मात्रै हेरेको व्यक्तिले मात्रै हेरिदिए चाहिँ सेक्युर हुन्थ्यो कि भनेर इन्सेक्युरिटीको पर्सपेक्टिभबाट डर मान्ने अभिभावकहरू पनि हुनुहुन्छ। त्यो एक किसिमको स्टिगमा छ कि नहोस् पनि कसरी, किनकि नहोस् पनि कसरी त होइन र, हुन्छ नि त, खै र बुझाइएको होइन, बिस्तारै सुरु हुँदैछ यो। सुरुमा यो एकदमै ट्रान्जिसनल फेज हो, यो आउँछन् यस्तो खालको स्टिगमाहरू आउँछन् होइन, भइदिए हुन्थ्यो भन्ने पनि, नभइदिए हुन्थ्यो भन्ने पनि, नजाँदा राम्रो हुन्थ्यो, जाँदा राम्रो हुन्थ्यो, यो चाहिँ एक किसिमको क्ल्यास चाहिँ यो आउँछ नै आउँछ। यो भनेको ट्रान्जिसनल फेज हो सर होइन। बल्ल हामीहरूले बुझ्दैछौँ, 30औँ वर्ष बालबालिकासँग काम गरेको मान्छेले बुझेको बल्ल 3 वर्ष भएको छ यो विषयलाई बुझेको मजासँग होइन। र अब चाहिँ म काम गर्न सक्छु, उनीहरूलाई एक ठाउँमा राखेर काम गर्न सक्छु भनेर म कन्फिडेन्ट भएको त बल्ल 30 वर्ष हुँदैछ भने उहाँहरूलाई नहोस् भन्न त हामीले त सक्दै सक्दैनौँ नि, हुन्छ नै, अभियसली हुन्छ। तर संयन्त्रहरू बिस्तारै चाहिँ बनाउँदै जानु पर्यो होइन, हडबडाउनु भएन यसको लागि। अलिकति यो एनसिएसहरूलाई चाहिँ अलिकति हामीले पनि दूर गर्दै लैजानु पर्यो होइन, टाढा राख्दै लैजानु पर्यो। त्यसको लागि सबैजना टिमहरू मिलेर काम गर्नु पर्यो होइन, यो सम्भव छ यो भयो भने चाहिँ।
म्याम, जस्तै हजुरले चाहिँ 30 वर्ष काम गर्दाखेरि होइन, समाज जस्तै एउटा डिफ्रेन्टली एबल चिल्ड्रेनहरू भयो भने लाज भन्ने कुरा नि छ नि त होइन, ला मेरो छोराछोरीलाई त यस्तो भएछ समाजले के भन्छ भन्ने होइन भने हो, त्यस्तो पेरेन्ट्सहरू चाहिँ हजुरकोमा आएको नआएको के छ म्याम त्यस्तो?
एकदमै छ सर। म दिनका दिन यो हजुरले भन्नुभएको कुरासँग चाहिँ दिनदिनै फेस हुन्छु कि म होइन। अलमोस्ट कतिपय पलहरूमा त मलाई गाह्रो पनि हुन्छ होइन। कस्तोसम्म हुन्छ भने हजुरको यो पब्लिक भेहिकलमा हिँड्दै गर्दाखेरि बालबालिकालाई मिसबिहेभ पनि हुनसक्छ क्या, अब्युज हुनसक्छ क्या। अब छेउमा बसेको अर्को पेसेन्जरले कोट्याइदिने, चलाइदिने होइन, अनि बोलाइदिने, अनि त्यस पछाडि चाहिँ बोल्दैन भन्ने।
अनि त्यस पछाडि फेरि सोसल फङ्सन्सहरूमा जाँदाखेरि, एटेन्ड हुँदाखेरि पनि अब बाबु नानीहरूलाई त अब इस्युजहरू आउँछ नि त, होइन, डिफिकल्टिजहरू आउँछ, हो हल्ला हुन्छ त्यहाँनिर, होइन। अब खानामा पनि उनीहरूको चोइस, मतलब अब इस्युले गर्दाखेरि सर्टेन फुडहरू मात्रै उनीहरूले कन्ज्युम गरिरहेको हुन्छ, होइन। यस्ता कुराहरू चाहिँ नबुझिदिँदा उहाँहरूलाई निकै गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। र त्यसैले गर्दा हामीले जति सक्दो फर्स्ट भनेको चाहिँ अवेरनेसमा काम गर्ने हो, यस्तो हुन्छ है भन्ने त्यो बुझेपछि चाहिँ अनि एक्सेप्टेन्समा, अवेरनेस र एक्सेप्टेन्समा चाहिँ एकदमै म्यासिभली काम गर्नुपर्ने छ यसमा चाहिँ, होइन।
म्याम, जस्तै मैले चाहिँ भन्नु खोजेको, जस्तै मेरो छोराछोरीलाई अटिजम छ या डाउन सिन्ड्रोम छ भनेर म चाहिँ होइन उसलाई बाहिर लग्यो या हुन्छ नि उसलाई अरू डिफ्रेन्ट लेभल स्कुलमा राख्यो भने मेरो पनि लाज हुन्छ भनेर नआउने चाहिँ पेरेन्ट्सहरू चाहिँ कतिको हुनुहुन्छ?
अहिले त्यो चाहिँ अलिकति कम भएको छ, होइन, किनकि अहिले अब यसको विषयमा धेरै सोधीखोजी भएको छ नि त, त्यसले गर्दाखेरि त्यो चाहिँ अलिक कम भएको छ। उहाँहरूलाई त्यही त मैले भनेँ नि सर, यो सोसल फङ्सनहरूमा पनि मोस्टली उहाँहरू अटेन्ड हुनुहुन्न क्या, बुझ्नुभयो नि। अनि पब्लिक भेहिकल पनि मोस्टली युज गर्नुहुन्न कि आफ्नो नानी बाबुहरूलाई बोकेर नि, होइन। यो भनेको के हो भने स्टिल उहाँहरूलाई अझै त्यो किसिमको स्टिगमा छ कि है, त्यो किसिमको चाहिँ लाज मान्ने, सङ्कोच मान्ने, त्यो त सामान्य नै भयो सर। त्यो भित्रको पीडा त अझै कति होला कति होला, होइन। अब त्यो उहाँहरूले भोग्नु भएको, फेस गर्नुभएको अझ मैले यहाँ पोर्ट्रेट गर्न सक्दिनँ होला उहाँको लेभलमा बसेर, होइन। छ नै यो छ, अझै छ। तर अहिले चाहिँ अलिकति उहाँहरूलाई चाहिँ सोधीखोजी गर्दै, होइन, राज्यले पनि अलिकति चासो दिएको छ। इभन अब उहाँहरू आफै पनि अर्गनाइज्ड तरिकाबाट जानुभएको छ। इभन अब हामी जस्तै एउटा सचेतकहरू विद्यालय विद्यालयमा गएर यस्तो चाहिँ किसिमको बालबालिका पनि हुनुहुन्छ है, तपाईँहरूले यस्तो किसिमको बालबालिकाहरू आउनुभयो भने चाहिँ यसलाई चाहिँ हाउगुजीको रूपमा नलिदिनु होला, होइन, अथवा मिसबिहेभ नगरिदिनु होला, अथवा मिसपोर्ट्रेट नगरिदिनु होला, उहाँ अभिभावकहरूसँग बसेर छलफल गरिदिनु होला र यसको विषयमा चाहिँ गर्नुपर्ने के हो त्यसको लागि चाहिँ स्टेप्स लिनु होला, कहाँ रिफर गर्नुपर्ने हो, होइन, कोसँग चाहिँ सरसल्लाह लिनुपर्ने हो, हजुरसँग त्यो किसिमको मेकानिजम छ कि छैन, टिचर्सहरूदेखि लिएर अन्य पनि धेरै कुराहरू हुन्छन्, होइन, तीसँग जोडिएका, त्यो चाहिँ हजुरसँग छ कि छैन त्यसमा चाहिँ आफूले पनि अध्ययन गर्नुहोला र छैन भने पनि अब चाहिँ हुनुपर्छ है भन्ने एटिट्युड पनि बनाउनु होला भनेर चाहिँ यसरी चाहिँ हामीले चाहिँ स्कुललाई पनि, स्कुलहरूमा पनि एउटा एक किसिमको चाहिँ सचेतना कार्यक्रमहरू, होइन, इभन इन्डिभिजुअल पनि कुराकानी गर्दा पनि त्यो कुराहरू चाहिँ हामीले राख्ने गरेका छौँ सर।
म्याम, जस्तो हामीले जस्तै समाजले हेर्दाखेरि त भनेको हुन्छ नि डिफ्रेन्ट एबल बच्चाहरूले चाहिँ केही नै गर्न सक्दैनन् भनेर भन्छ नि त, भने त्यो बच्चाहरूले चाहिँ कस्तो फिल गर्छ म्याम? जस्तै उनीहरूले चाहिँ म सक्छु जस्तो फिल गर्छन्, म सक्दिनँ जस्तो फिल गर्छन्, हजुर एज अ टिचर चाहिँ कस्तो लाग्छ?
उनीहरूको महसुस पनि हुन्छ सर, हुन्छ, होइन। अब कुनै कुरा अब तिमी गर्न सक्दैनौ भनेर हामीले गर्न नदिँदाखेरिको उहाँहरूलाई हुने महसुस जुन फिलिङ्स हुन्छ त्यो त हुन्छ नै, किन नहुनु र। तर हामीले चाहिँ यसमा कसरी गर्नु पर्यो भने चाहिँ हामी अवेर भइसकेको मान्छे, होइन, अथवा सहजकर्ता शिक्षक उनीहरूसँग काम गर्दै गर्दाखेरि चाहिँ हामीले क्रियाकलाप नै त्यसरी दिनु पर्यो कि है, हामीले क्रियाकलाप नै त्यसरी दिनु पर्यो, उहाँहरूको डेभलपमेन्टल माइलस्टोन कहाँसम्म पुगेको छ, होइन। एउटा त क्रोनोलोजिकल एज भइहाल्यो, अनि अर्को डेभलपमेन्टल एज हुन्छ नि त। डेभलपमेन्टल एजमा उहाँ कहाँ हुनुहुन्छ त, होइन, त्यो कुराको रिपोर्ट आएको हुन्छ, त्यो रिपोर्ट अनुसार चाहिँ हामीले क्रियाकलापहरू सेट गर्नुपर्ने हुन्छ। र उहाँहरूमा आएको जुन चाहिँ अहिले सरले सायद मेन्टल हेल्थसँग पनि जोड्न खोज्नु भएको होला, होइन, मेन्टल हेल्थको पर्सपेक्टिभबाट पनि उहाँहरूलाई हामीले भनौँ न निड बेसको चाहिँ व्यवहार गरेनौँ भने है त्यो साइड इफेक्ट निस्किन सक्छ, अरू इस्युजहरू पनि आउन सक्छ, झन् एङ्गर इस्युजहरू बढेर जान सक्छ, होइन, अथवा झन् कुनै पनि काममा चाहिँ पार्टिसिपेट नभइदिने खालको इस्युज पनि आउन सक्छ, होइन। त्यसले गर्दाखेरि चाहिँ एभ्री चाइल्डलाई चाहिँ हामीले स्टडी गर्नुपर्छ, लाइक केस स्टडी जस्तै हरेक चाइल्डको। र समावेशिताको कुरा गर्दै गर्दाखेरि चाहिँ यी बालबालिकाहरूलाई त हामीले यति मजासँग चाहिँ नै स्टडी गरेर उहाँहरूको डेभलपमेन्टल चाहिँ डिलेमा काम गर्न सक्छौँ भने यही कुरा अन्य बालबालिकाहरूले पाए भने के त्यो चाहिँ उहाँहरूलाई झन् फाइदाजनक होइन र? अन्य टिपिकल बालबालिकाहरूको लागि त झन् त्यो त फाइदाको कुरा हो नि त। र यो अहिले ठ्याक्कै यो पोइन्टमा मैले आएर सम्झेँ, एउटा गर्नै पर्ने कुरा चाहिँ छुटेको रहेछ। जस्तो टिपिकल चिल्ड्रेनका अभिभावकहरूलाई पनि यसको विषयमा चाहिँ एजुकेट गर्न जरुरी छ, होइन? उहाँहरूले बढी कम्पेरिजन गर्नुहुन्छ क्या, बुझ्नुभयो?
चिल्ड्रेन पेरेन्ट्सले?
पेरेन्ट्सले, होइन? बालबालिका त बरु साथी हो, एक्सेप्ट गर्नुहुन्छ। कुनै भनौँ न एउटा सर्टेन पिरियडसम्म चाहिँ उहाँहरूलाई अलिकति एन्सियस होला, तर सँगै बस्दै जाँदा गर्दै जाँदाखेरि चाहिँ उहाँहरू मजाले मिल्न सक्नुहुन्छ क्या, जुन चाहिँ मैले मेरो आँखाले प्रत्यक्ष देखेको छु, मेरो अभ्यासमा पाएको छु, होइन? तर टिपिकल चिल्ड्रेनका अभिभावकहरूले पनि पहिला अभिभावकलाई नै एक्सेप्ट गर्नु पऱ्यो के है। ती किसिमका बालबालिका भएको अभिभावकलाई हेर्ने दृष्टिकोण, ती बालबालिकालाई उहाँहरूले हेर्ने दृष्टिकोण, आफ्नो बालबालिकाभन्दा ऊ भिन्न हो, होइन? मेरो बालबालिका चाहिँ नि त्यहाँ उनीहरूसँगै राख्यो भने त्यस्तै हुन्छ, मेन त के त्यस्तै हुन्छ, सिक्न सक्दैन। यो किसिमको चाहिँ मिथहरूबाट चाहिँ उहाँहरूलाई चाहिँ बाहिर निकाल्नु जरुरी छ है। यो मिथ नै हो भन्छु म चाहिँ। अब हुन त कतिपय साथीहरूले चाहिँ हामी ह्युमन राइटको कुरा गर्छौँ, होइन, त्यो टिपिकल चिल्ड्रेनले पनि उसँग नबसेको भए कति प्रगति गर्न सक्थ्यो होला भन्ने कुरा गर्नुहुन्छ क्या, इन्टेलेक्चुअलिटीको कुरा मात्रै क्या त्यो चाहिँ, होइन? त्यो रोकिँदैन क्या वास्तवमा, होइन? अनि के त्यो बालबालिका चाहिँ इमोसनल्ली मानवीय संवेदना चाहिँ जरुरी छैन र टिपिकल बालबालिकामा? उसले जबसम्म देख्न पाउँदैन, हेर्न पाउँदैन, भोग्न पाउँदैन ती साथीभाइहरूको सँगको सङ्गत, होइन, त्यति बेलासम्म त उसले बुझ्दैन नि त। त्यो किसिमको इम्प्याथी त उसमा चाहिँ भनौँ न डेभलप नहुने भयो नि त, होइन र? अनि हामीले चाहिँ मानव खोज्दैछौँ, होइन, एउटा असल मानव खोज्दैछौँ, मानवीय संवेदना खोज्दैछौँ, अनि त्यस पछाडि फेरि छुट्याएर पनि राख्ने कुरा गर्दैछौँ कि यहाँनिर, होइन? उसलाई सिकाउने कुरा उसलाई सिकिराखेको हुन्छ कि उसलाई हामीले त्यो त्यति बेला चाहिँ कति बेला उसको लेभल र उसको लेभल को जुन चाहिँ सिकाइको भिन्नता छ नि, त्यो भिन्नताको टाइममा त हामीले उसलाई अलग्गै राखेको हुन्छौँ त। सर, हामीले स्कुल पढ्दा पनि, तपाईँ हामी स्कुल पढ्दा पनि हामी हिस्ट्री लिने, अप्सनल म्याथ लिने ग्रुपहरू छुट्टिएर पढ्थ्यौँ कि नै? पढ्थ्यौँ नि, होइन? होइन, त्यहाँ पनि उनीहरूको चोइस हुन्छ नि त, उनीहरूको क्षमता हुन्छ नि त, होइन? उनीहरूको सिकाइको कठिनाइ र सहजताको पनि कुरा आउला नि त, होइन? कति बेला छुट्टा राख्ने, कति बेला सँगै राख्ने भन्ने कुरा त त्यो यो त हामीले कल्चरल्ली हाम्रो स्कुलबाटै, होइन, सिकेर आएको कुरा छौँ नि त, होइन र? यही कुराबाट हेर्दाखेरि पनि हजुरको कठिनाइ भएको बेलामा मात्रै उहाँहरूलाई अलग राख्ने हो, अथवा जहाँनिर उनीहरूलाई चाहिँ नि इन्डिभिजुअल थेरापीको चाहिँ निड छ, त्यो टाइममा चाहिँ उहाँहरूलाई हामीले अलग्गै राख्छौँ कि। तर मिल्ने, खेल्ने, ग्राउन्डमा सँगै निस्किने कुरामा त किन छुट्याउने? खानको लागि सँगै बस्दा किन छुट्याउने उहाँहरूलाई? सँगै बसेर खान सकिँदैन? सकिन्छ नि। हो, फुडमा इस्यु आउँछ, त्यो इस्युमा आएको बेलामा फेरि हामी काम गर्छौँ छुट्टै। जबसम्म ऊ त्यहाँ सँगै बसेर खान सक्ने एबल हामीले बनाउँदैनौँ, तबसम्म त छुट्याउँछौँ हामीले। त्यो पनि त फेरि स्टेप छ नि त त्यसको पनि, होइन? कति बेलासम्म छुट्याउने, कस्तो अवस्थामा फेरि सँगै ल्याएर राख्ने, अझै कस्तो गऱ्यो भने साथीसँगै बसेर खान सक्ला ऊ, मासमा बसेर, होइन, साथीसँगै एउटा टेबलमा बसेर, है, त्यसमा काम गर्छौँ नि त, गर्नु पनि पर्छ नि त, होइन? यसरी चाहिँ हामीले उनीहरूलाई चाहिँ जति बेला इन्टिग्रेट गर्न सकिन्छ, एकै ठाउँमा राख्न सकिन्छ, इन्क्लुजन गर्न सकिन्छ, त्यो समयमा चाहिँ सँगै राख्नुपर्छ, त्यो चाहिँ राइट नै हो भनेर भन्छु। अनि जस्तो अघि अब हामीले अलिकति स्किप भयौँ अभिभावकको कुरा गर्दै गर्दा, र ती टिपिकल चिल्ड्रेनका अभिभावकहरूले जो रेगुलर स्कुलमा आफ्ना बालबालिकाहरू पठाइराख्नु भएको छ, त्यस्तै त्यो किसिमको बालबालिकासँग चाहिँ बसेर मेरो बालबालिकाले सिक्न सक्दैन भन्नुहुन्छ नि, तपाईँहरू पनि म के भन्न चाहन्छु भने अलिकति इम्प्याथेटिक बन्नुहोस्, होइन? विशेष किसिमका बालबालिका भएका बालबालिकाका अभिभावकको ठाउँमा बसेर बुझ्नुहोस् त्यो समस्या, होइन? भोलि आफ्नै परिवारमा पनि हुनसक्छ, तपाईँहरूको आफ्नै वरपर पनि समाजमा नै हुनसक्छ, आफ्नो इष्टमित्रमा पनि हुनसक्छ। यो त तोकिएको हुँदैन नि त यही व्यक्तिलाई हुन्छ भन्ने कुरा, होइन? त्यसले गर्दाखेरि चाहिँ हजुरहरूले जति छिटो चाहिँ आफ्नो एटिट्युडमा काम गर्न सक्नुहुन्छ गर्नुहोस्, होइन? त्यो भयो भने चाहिँ हाम्रो लिभिङ भनौँ न, हाम्रो सोसल लिभिङ हुन्छ नि, हामी त सामाजिक प्राणी हो नि त, होइन? हाम्रो सोसल लिभिङ त्यति नै सहज हुन्छ।
जस्तै ल भन, हामी एउटा स्कुल इमेजिन गरौँ न, जाने चाहिँ भनेको हाम्रो दुवैजना विद्यार्थी मजाले पढ्न सकुन् भने कस्तो होला त हजुरको धारणामा चाहिँ?
दुवै खाले विद्यार्थीहरू होइन। अब जस्तो अहिले हामीसँग त्यस्ता विद्यालयहरू छन् सर होइन, तर अलि औँलामा गर्न सकिने खालको मात्रै छन् र यो च्यालेन्ज लिन सक्ने जो विद्यालय सञ्चालकहरू हुनुहुन्छ नि, उहाँलाई चाहिँ सेल्युट गर्नै पर्छ होइन। मेरो साथीको पनि छ, दुई तिनजना साथीहरूको छ इन्क्लुसिभ स्कुल, एउटा फिनिक्स स्कुल छ, मैले नाम लिनै चाहेँ होइन, उहाँले धेरै राम्रोसँग काम गर्नुभएको छ। तर हामीले जति पनि यो कामहरू गरेका छौँ, यो चाहिँ अलिकति कम्युनिटीको एक्सेसमा जानु पर्यो अब चाहिँ भन्न चाहन्छु कि कम्युनिटीको एक्सेसमा जब जान्छ, त्यति बेला जान्छ जब चाहिँ उहाँहरूले जस्तै एउटा डेयर गरेर नि, एउटा च्यालेन्ज लिएर चाहिँ सम्पूर्ण बालबालिकाहरूलाई राखेर चाहिँ म गर्न सक्छु होइन, अथवा हामी गर्न सक्छौँ टिम मिलेर भन्ने खालको चाहिँ नि सञ्चालकहरू चाहिँ हुनु पर्यो होइन। एउटा त्यो भयो र अर्को कुरा पोलिसीले पनि यसको यो बारेमा चाहिँ अलिकति सोच्नु पऱ्यो क्या ध्यान दिएर। सामुदायिक विद्यालयहरू जस्तो हाम्रो काठमाडौँ भ्यालीभित्र भएका कतिपय सामाजिक के अरे सामुदायिक विद्यालयहरूको यति राम्रो इन्फ्रास्ट्रक्चर्सहरू छ होइन, जुन चाहिँ अबको प्राइभेट स्कुलहरूले सोच्न पनि सक्दैन क्या, त्यो लेभलको छ क्या है। अब त्यहाँभित्र चाहिँ अलिकति हामीले सफ्ट स्किल्समा काम गर्ने हो भने र यी बालबालिकाहरूको लागि त्यहाँभित्र के कस्तो हुनसक्छ त भनेर काम गर्ने हो भने त एउटा एउटा राम्रो चाहिँ नि समृद्ध समाज त्यही विद्यालयभित्रै हामीले पाउन सक्छौँ कि।
अब क्लासरुमको हामी सोचौँ न, इमेजिन क्लासरुम चाहिँ कस्तो हुन्छ होला?
क्लासरुम चाहिँ सर हामीले इफेक्टिभ क्लासरुम म्यानेजमेन्टको पर्सपेक्टिभबाट कुरा गर्दाखेरि चाहिँ जस्तो सेटिङ अरेन्जमेन्टहरू होइन, उहाँहरूलाई चाहिने मटेरियलहरू, अनि त्यस पछाडि उहाँहरूलाई सिकाउने शिक्षकहरू, तालिम प्राप्त शिक्षकहरू, उहाँहरूलाई बुझेको शिक्षकहरू होइन, समावेशिता बुझेको शिक्षकहरू। समावेशिता पनि यो पर्सपेक्टिभबाट बुझेको कि पहिला इन्डिभिजुअल बुझोस् होइन, पहिला इन्डिभिजुअल बुझेर अनि त्यसलाई चाहिँ समावेशितामा ल्याउने कुरा बुझ्ने कि यो टाइपको शिक्षक हुनु पऱ्यो कि होइन। अनि यसमा चाहिँ काम गर्ने हो कि अब त्यसैले चाहिँ यो टिचरहरूको चाहिँ एक किसिमको समूह मात्रै होइन क्या टिचर भनेको, त्यो बुक पल्टाऊ होइन, पेज नम्बर यति, आज यो ए एक्सर्साइज, बी एक्सर्साइज, अब त्योबाट बाहिर निकालेर शिक्षकहरूलाई विविधतासँग जोडेर बालबालिकाको होइन, अब त्यसरी ट्रेन गर्नुपर्छ अबको शिक्षकहरूलाई चाहिँ होइन। र त्यसको लागि चाहिँ फेरि शिक्षक मात्रै भएर हुँदैन, अभिभावकलाई पनि बुझाउँदै लानुपर्छ प्यारलल्ली, किनकि अभिभावकले त डायरी पल्टाएर हेर्नुहुन्छ, होमवर्क आएन होइन। अब होमवर्क पनि केलाई मात्रै भन्नुहुन्छ भने इभन पढ्नेलाई पनि होमवर्क भन्नुहुन्न उहाँहरूले, लेख्नेलाई मात्रै होमवर्क भन्नुहुन्छ होइन। भनेपछि त अभिभावक सचेतना कार्यक्रम पनि त्यत्तिकै अभि उप के अरे महत्त्वपूर्ण रहेछ नि त, अपरिहार्य रहेछ नि त होइन। अभिभावक शिक्षा भनौँ न अझ हामीले त्यसलाई, अभिभावक प्यारेन्टिङ एजुकेसन पनि त्यत्तिकै महत्त्वपूर्ण रहेछ नि त होइन। सो उहाँहरूलाई पनि हामीले चाहिँ विविधता बुझाउनु पऱ्यो कि अब अभिभावकलाई पनि विविधता कहाँबाट बुझाउनु पऱ्यो भने घरैबाट बुझाउनु पऱ्यो कि तपाईँको घरमा पनि विविधता छ, तपाईँले जन्माएको सन्तान र तपाईँको बिचमा पनि विविधता छ होइन। तपाईँले दुईजना सन्तान जन्माउनु भयो भने त्यो सिब्लिङमा पनि विविधता छ होइन। इभन तपाईँले ट्विन्स जन्माउनु भयो भने त्यो ट्विन्समा पनि विविधता छ। यहाँदेखि नै सुरु गर्नु पऱ्यो कि अझ मैले ठ्याक्कै त्यो टर्म बिर्सेँ, ट्विन्स जो चाहिँ छोरै छोरा अथवा छोरी छोरी हुने, यो टर्म चाहिँ मैले बिर्सेँ है सर अहिले ठ्याक्कै। Identical twins, exactly. Identical ट्विन्समा पनि डाइभर्सिटी छ है। यसरी चाहिँ बुझाउनु पऱ्यो कि हामीले घरदेखि नै के।
हाम्रो भाइ पनि आइडेन्टिकल ट्विन्स छ, उसको पनि भाइ छ एकजना।
ओके, सो यसरी बुझाउनु पऱ्यो कि सर विविधता भन्ने कुरा नि होइन। यस्तो विविधता त हामीले एउटा परिवार हेरौँ, एउटा किचन हेरौँ, त्यहाँबाटै अवेर हुने हो कि खासमा। त्यहीँबाट एउटा किचनमा कतिजनाको लागि खाना पाक्छ त्यहाँ होइन। इभन अब जोइन्ट फ्यामिली हो भने त ज्येष्ठ नागरिकको लागि पनि त्यहाँ खाना पाक्छ, सानो 6 महिनाको बच्चाको लागि पनि त्यहाँ खाना पाक्छ होइन, युथहरूको लागि पनि त्यहाँ खाना पाक्छ। हाम्रो किचन समावेशिता होइन?
हो।
होइन र? है, यहीबाट चाहिँ हामीले हाम्रो किचनबाट, हाम्रो परिवारबाट एजुकेट गर्दै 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 ल्यायौँ भने त कक्षा कोठासम्म आइपुग्न के असम्भव होला र? सम्भव होला। र जस्तो सुन्दरता, जस्तो आत्मीयता हाम्रो किचनमा पाउँछौँ नि हामीले, त्यस्तै आत्मीयता, त्यस्तै ब्युटिफुल हुन्छ क्या कक्षा कोठा पनि विविधताले भरिएपछि। र त्यस पछाडिको समाज होइन, यस्तो विविधता एड्रेस हुने खालको समाज, एक्सेप्टेन्स हुने समाज कति सुन्दर होला, होइन? यसले त मेन्टल हेल्थमा पनि काम गर्यो नि त, होइन र? बालबालिकाको मेन्टल हेल्थमा काम गर्ने नै भयो, किनकि उहाँहरूको विविधता एड्रेस भएको छ, उहाँहरूको चोइसेसहरू एड्रेस भएको छ, होइन? अभिभावकहरूको पनि मेन्टल हेल्थमा काम हुने भयो, एउटाले अर्कालाई स्वीकार्नु भएको छ त्यहाँनिर, होइन? स्ट्रेन्थ बन्नु भएको छ, एउटा पक्ष अर्को पक्षको स्ट्रेन्थ बन्नु भएको छ, पोटेन्सियलिटीमा काम भएको छ विकनेसमा भन्दा पनि। भनेपछि त्यहाँ त मेन्टल हेल्थमा पनि त काम भएको छ नि त।
हजुर लाग्छ नेपाल त्यस्तो कहिलेसम्म होला?
सर, यो सबै एटिट्युड हो सबभन्दा पहिलो कुरा। अनि यो एटिट्युडमा चाहिँ इन्डिभिजुअल एटिट्युड र पोलिसी, यो दुईवटा कुरा चाहिँ मिलिदियो भने चाहिँ यो सम्भव नहोला भन्न सकिँदैन। र यसको सम्भावना चाहिँ विशेष किसिमका छुट्टै विद्यालय भन्दा पनि, होइन, छुट्टै विद्यालय भन्दा पनि हजुरको सामुदायिक विद्यालयबाट सुरुवात गर्न पाइयो भने चाहिँ यो कस्ट पनि कम पर्ला, असाध्यै महँगो छ भन्ने कुरा पनि नआउला, होइन, कहिले सम्भव होला भन्ने कुरा पनि नआउला। पहिला सामुदायिक विद्यालयहरूबाट सुरु गर्ने, त्यस पछाडि बिस्तारै यो रेगुलर मेन स्ट्रिम विद्यालयहरू जुन प्राइभेट सेक्टर छन्, होइन, उनीहरूलाई पनि बिस्तारै लिएर आउने। अहिले हजुरको अहिलेको सिनेरियोमा हेर्नु पर्दाखेरि यो शिक्षामा समावेशिता अथवा ती किसिमका बालबालिकालाई पनि एडमिसन लिने विद्यालयहरू चाहिँ प्राइभेट विद्यालयहरू नै हुन्। सरकारको तर्फबाट चाहिँ के मात्र भएको छ भने हजुरको इन्टिग्रेटेड फर्ममा चाहिँ होस्टेलमा चाहिँ राखिएको छ। सपोज अब हाम्रो ब्यास नगरपालिका वडा नम्बर 6 मा एउटा विद्यालय छ, होइन, त्यहाँ चाहिँ बौद्धिक अपाङ्गताका विद्यालयहरूलाई पनि स्थान दिएको छ कि बालबालिकालाई पनि स्थान दिएको छ, एउटै कम्पाउन्डभित्र स्थान दिएको छ, तर उनीहरू छुट्टै पढ्छन्, खेल्ने बेलामा चाहिँ सँगै आउँछन् है, फेरि खेल्ने बेलामा सँगै खेलाइन्छ, होइन? भनेपछि त सामुदायिक विद्यालयहरूमा पनि छ इन्टिग्रेटेड फर्ममा, होइन? भनेपछि सकिने रहेछ क्या, सकिने रहेछ। तर हामीले के तयार पार्नु भने त्यसलाई आवश्यक पर्ने संयन्त्रहरू, टिमहरू कस्तो हुनुपर्छ, त्यसलाई चाहिँ नि सुपरभिजन कुन तरिकाले गर्ने, होइन, यस्तोमा चाहिँ काम हुनु पऱ्यो कि। अब ती विद्यालयहरू जो चाहिँ अहिले इन्टिग्रेटेड फर्ममा छन्, सामुदायिक विद्यालयहरू पनि, उनीहरूलाई पनि सुपरभिजन गरेर ती बालबालिकाहरूको माइलस्टोनहरू चाहिँ, डेभलपमेन्टल माइलस्टोनहरू कस्तो भइराखेको छ, उनीहरूले के के कुराहरू सिक्दैछन्, होइन, अब उनीहरूलाई दैनिक क्रियाकलाप गर्नको लागि कति सहजता छ, होइन, त्यो कुराहरू चाहिँ विचार गरेर चाहिँ हामीले काम गर्ने हो भने चाहिँ यो सम्भव नै छ सर, असम्भव चाहिँ छैन। मेरो चाहिँ एकदमै अन्तरात्मादेखिकै एउटा अपिल चाहिँ के हो भने चाहिँ हामी जो कसैले पनि एकअर्कालाई चाहिँ बुझ्ने मौका चाहिँ पाउनुपर्छ है, बुझ्ने मौका दिनुपर्छ, बुझ्ने मौका पाउनुपर्छ, अनि त्यस पछाडि मात्रै अनि नेक्स्टमा जाने हो, what next भन्नेमा चाहिँ।
म्याम, जस्तो अघि भर्खर हामीले आर्थिक अवस्थाको कुरा पनि गऱ्यौँ, होइन?
हजुर सर।
सो नेपालमा चाहिँ भनेको हुन्छ नि, लाइक मसँग पैसा छैन भनेर स्कुल नपढाउने आमा बुवाहरू चाहिँ कतिको हुन्छ जस्तो लाग्छ हजुरलाई?
प्राइभेट स्कुलमा त उहाँहरूले लग्ने चान्सै भएन, होइन? हुन त अब
कि म्याम यो धेरै महँगो छ?
प्राइभेट स्कुलहरू त उहाँहरूको क्षमताको बाहिर नै हो नि खास भन्नुपर्दा त।
धेरैजना
बिहान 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 काम गरेर बिहानकै छाक टार्ने, बेलुका दिउँसो काम गरेर बेलुकाको छाक टार्ने अभिभावकहरूको लागि त यो त अत्यन्तै गाह्रो विषय हो नि त, होइन? अब नेपाल सरकारले प्राइभेट स्कुलहरूमा पनि विद्यार्थीहरूको सङ्ख्याको अनुपातमा चाहिँ छात्रवृत्ति चाहिँ छुट्याइदिएको छ है। त्यो छात्रवृत्तिमा चाहिँ कस्ता बालबालिकाहरूलाई ल्याउने भन्ने कुरा चाहिँ विद्यालयले नै अध्ययन गर्नुपर्छ, होइन?
म्याम, फेरि त्यो स्कलरसिप पनि लिमिटेड होला नि त?
लिमिटेड छ, लिमिटेड छ। जस्तो अब 300 विद्यार्थी भएकोमा कतिजना छात्रवृत्ति दिने, होइन, 500ले कतिजना दिने, सबैमा चाहिँ छात्रवृत्तिको कोटाहरू छ। तर त्यो जुन कोटा छ नि, छुट्याइएको कोटा, साँच्चै नै आवश्यक भएको व्यक्तिले चाहिँ पाएको छ कि छैन भन्ने कुरा हो कि त्यो बालबालिकाले पाएको छ कि छैन हो, यसमा चाहिँ सुपरभिजन कसले गर्ने त, होइन? अब त्यो सोर्स फोर्समा आएको व्यक्ति हो कि बालबालिका हो कि अथवा त्यसरी पठाइएको हो कि अथवा साँच्चै नै आवश्यकतै भएर चाहिँ उसलाई उसको चाहिँ उसलाई दिएको हो त, प्रदान गरिएको हो त, यी कुराहरूको राम्रोसँग छानबिन नहुँदाखेरि चाहिँ जसलाई आवश्यक परेको हो, होइन, त्यो चाहिँ छुटिरहेको अवस्था पनि हुनसक्छ। यसलाई चाहिँ राम्रोसँग सुपरभिजन गर्नुपर्छ। विद्यालयहरूमा हुन त अब समावेशिताले त्यो त मागि नै हाल्छ, होइन? जस्तो मैले भन्न खोजेको चाहिँ भोकेसनल युनिटहरू चाहिँ त्यहाँ हुनुपर्छ क्या। पहिला पहिला हामीले पूर्व व्यावसायिक शिक्षा भनेर कसैले कृषि, कसैले आर्ट्स एन्ड क्राफ्टहरू, कसैले माटोको कामहरू त्यो गर्थ्यौँ नि, होइन? तर त्यो एउटा छ नि, एउटा कोर्स कम्प्लिट गर्नलाई मात्रै गरियो कि, होइन र? एउटा एक्जाम पास गर्नलाई मात्रै गरियो। तर अब विद्यालयहरूमा हुने भोकेसनल युनिट भनेको चाहिँ यस्ता किसिमका बालबालिकाहरूलाई होइन, उनीहरूको क्षमता रुचिलाई चाहिँ स्टडी गरेर, साइकोलोजिकल्ली स्टडी गरेर चाहिँ भोकेसनल युनिटमा चाहिँ उहाँहरूलाई चाहिँ लगाउन पाए अझै राम्रो हुन्छ होइन विद्यालयहरूमा। अनि फेरि यी किसिमका बालबालिकाहरूले हजुरको आधारभूत तह विद्यालयको र विद्यालय तह पास नगरेकाहरू पनि छैनन् है, फेरि उदाहरणहरू छन् है। विश्वको इतिहासमा, हाम्रो नेपालको इतिहासमा पनि पल्टाएर हेर्ने हो भने चाहिँ मजाले पास गरेका डाउन सिन्ड्रोमका बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूले पनि हजुरको 12 पास गर्नुभएको छ होइन। विद्यालय तहको शिक्षा पास गर्नेहरू पनि हुनुहुन्छ है। सक्दै सक्नुहुन्न भनेको पनि होइन, सक्नुहुन्छ, तर नसकेको खण्डमा के गर्ने त भन्ने कुरा अप्सन आउला नि त फेरि होइन। सो भोकेसनल युनिटहरू पनि हामीले विद्यालयमा चाहिँ यी बालबालिकाहरूको लागि खडा गर्ने होइन। अनि त्यस पछाडि मेन कुरा त उनीहरूको एडिएल होइन, डेली लिभिङ एक्टिभिटिजमै हामीले बढी फोकस गर्नुपर्छ होइन, किनकि उहाँहरूलाई एउटा केयर गिभर हुन्छ नि सर, बिगिनिङदेखि सायद धेरै लङ टर्म उहाँहरूलाई आवश्यकता पर्न सक्छ र हामीले उहाँहरूको एडिएलमा काम गरिदिने हो भने चाहिँ जसले साइड बाई साइड केयर गर्नुहुन्छ उहाँहरूको केयर गिभर होइन, जो पनि हुन सक्नुहुन्छ तालिम प्राप्त, उहाँहरूलाई पनि एक किसिमको चाहिँ बर्डन चाहिँ कम हुन्छ भने अर्कोतर्फ चाहिँ हामीले ती बालबालिकाहरूलाई चाहिँ इन्डिपेन्डेन्सीमा चाहिँ हामीले काम गर्छौँ कि मतलब काम गर्न सकिन्छ। उनीहरूलाई इन्डिपेन्डेन्ट बनाउनु भनेको त उनीहरूले आफ्नो दैनिक जीवनमा चाहिँ नि आवश्यक पर्ने काम कुराहरू आफै गर्न सक्नु भनेको त त्यो पनि एउटा ठुलो नै मानिन्छ कि उनीहरूको लागि महत्त्वपूर्ण नै मानिन्छ। अब कतिपय डिसेबिलिटी चाहिँ यसकै लागि पनि डिपेन्डेन्ट हुनु परेको छ होइन र, सामान्य दैनिक जीवनलाई चाहिँ क्यारी अन गर्नको लागि पनि उहाँहरू डिपेन्डेन्ट हुनु परेको छ भनेपछि शारीरिक रूपमा त उहाँहरू त स्वस्थ हुनुहुन्छ नि त होइन। न्युरोडाइभर्स का बालबालिकाहरू डाउन सिन्ड्रोमको चाहिँ हजुरको अलिकति शरीरमा चाहिँ गाह्रोपन आउन सक्छ, because उहाँहरूको त्यो अतिरिक्त क्रोमोजोमले गर्दाखेरि उहाँहरूको त्यो खालको स्ट्रक्चर भएको हुनाले चाहिँ गाह्रो हुनसक्छ भने यो मेडिकेयरमा नबस्नु भएको, मेडिकेसनमा नबास्नु भएको, औषधिहरू नखानु भएको होइन, जसले खाइरहनु भएको छैन उहाँहरूलाई त हामीले स्वस्थै मान्न सक्यौँ नि त होइन। सो उहाँहरूले चाहिँ अब भनौँ न एडिएलमा काम गर्ने हो भने चाहिँ उहाँहरूको लागि चाहिँ दैनिक जीवनको आवश्यक पर्ने सिपहरू चाहिँ उहाँहरूलाई दिन पाइयो भने, त्यसको लागि धेरै वर्कआउट गर्न सक्यो भने अनि बल्ल हामीले अरूतिर पनि साइड बाई साइड लैजान सकिन्छ, अरू सिकाइका कुराहरूलाई पनि होइन, सामाजिकीकरणका कुराहरू भयो, इमोसन्सका कुराहरू भयो, त्यस्तै गरेर उनीहरूको सामान्य चाहिँ नि पढाइ लेखाइ होइन। अझै कोही कोही त कस्तो राम्रो यो डिजिटल एपहरू चलाउने के खालको पनि हुनुहुन्छ कि, त्यस्तो पनि हुनुहुन्छ। जस्तो मेरो एउटा नानी छ, उसले मजाले भ्लगहरू बनाउँछ क्या, एडिएचडी डायग्नोस भएको ऊ चाहिँ होइन, एडिएचडी डायग्नोस भएको नानी हो, मजाले भ्लग बनाउँछ। अनि हामीले उसलाई चाहिँ कक्षा कोठामा चाहिँ के काम सुम्पिदिएका छौँ भने जिम्मेवारी उहाँको जब चार्ट चाहिँ, जब डिस्क्रिप्सन चाहिँ हामीले क्रियाकलाप गर्दाखेरि तपाईँले चाहिँ फोटो खिचिदिनुहोस् होइन, भिडियो बनाइदिनुहोस् भन्छौँ होइन, मजाले बनाइदिन्छन् के, त्यस्तो राम्रो छ कि कसैको चाहिँ। त्यो भनेको त भनौँ न उनको त एउटा लय हो कि यो चाहिँ होइन, लय हो। यो लयमा उनलाई राम्रोसँग काम गर्न सकियो भने त उनी त इस्टाब्लिस्ड हुन सक्छिन् जस्तो पनि लाग्छ क्या यो भ्लगिङहरूमा चाहिँ हजुरको होइन, भिडियोहरू सुट गर्ने, फोटोहरू क्लिक गर्ने यति राम्रो स्किल छ कि उहाँको।
जस्तै स्कुल फी चाहिँ कति कस्तो रेन्जमा हुन्छ?
स्कुल फिजको कुरा गर्दा सर, यो चाहिँ
एभरेजमा भन्नुपर्दाखेरि
यो चाहिँ आफ्नो आफ्नो स्कुलको छ सर, मैले डिस्क्लोज गर्न नमिल्ला यहाँ होइन, गर्नु पनि हुँदैन भन्छु म चाहिँ इथिकल्ली। तर सकेसम्म चाहिँ मेरो पोइन्ट अफ भ्यू चाहिँ एभरेजमा हजुरको 10देखि माथि नै होला, 10देखि माथि नै होला, तर मेरो चाहिँ पुग्न पाएको छैन।
कति छ?
मतलब म नपुर्याउने पनि पक्षमा छु कि, किनकि त्यो पुर्याउने बित्तिकैमा छुट्छ सर।
मन्थली नै 10,000 बढी?
बढी सर, बढी बढी नै बढी, अझै बढी, धेरै बढी, निकै बढी त्यो छ होइन। अझ त्यो पनि नपुर्याउँ भनेर भन्छु कि म चाहिँ, किनभने अब
डेली वेजेसहरूमा काम गर्ने व्यक्तिलाई त धेरै गाह्रो हुन्छ नि त होइन?
गाह्रो हुन्छ, गाह्रो हुन्छ, उनीहरूलाई वेजेसमा दिनु पर्यो होइन, उनीहरूको स्यालेरीहरू दिनु पर्यो। तर यो चाहिँ के गर्दा कम हुन्छ अब हामीले त्यो सोच्नुपर्छ क्या। अब यसलाई कुनै एउटा प्रोजेक्टको मोडेल ल्याएर कम गर्ने हो कि होइन, डोनेसन मागेर कम गर्ने हो कि, राज्यले दीर्घकालीन रूपमा चाहिँ यसमा बजेट इन्क्रिज गरेर चाहिँ काम गर्ने हो कि, अथवा हामीले पनि त्यस्तो वे खोज्ने जसले गर्दाखेरि चाहिँ यो किसिमको बालबालिकाहरूको स्कुलको एक्सेस चाहिँ कम्युनिटीसम्म पुगोस्। फर इक्जाम्पल, मेरो अभ्यासको कुरा गर्नुपर्दा, मैले अरूको त कुरा गर्न सक्दिनँ नि त, मेरो अभ्यासको कुरा गर्नुपर्दा म धेरै नेचर बेसमा काम गर्छु। अनि मलाई चाहिँ मेरो अभ्यासले के भन्छ भने एउटा प्रकृति चाहिँ त्यस्तो एउटा स्रोत हो होइन, जहाँ चाहिँ सबै किसिमको सिकाइ छ क्या, सबै किसिमको सिकाइ छ।
हजुरले होल नेचर भन्नुहुन्छ, म चाहिँ मान्छेको नेचर बुझिरहेको थिएँ।
त्यो मान्छेको नेचरमा काम गर्ने स्रोतै त्यहीँ छ कि होइन, मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट नेचरहरू हुन्छ नि। अनि यो प्रकृतिको स्रोतलाई चाहिँ हामीले ती बालबालिकाको सिकाइसँग त्यो स्रोतलाई जोड्न सक्यो भने होइन, इभन भनौँ न अहिले हजुरले इन्डिभिजुअल नेचरको कुरा गर्नुभयो, ह्युमन नेचरको, त्यो ह्युमन नेचरसँगै अलाइन गर्न सक्यो भने चाहिँ यो कस्ट कमाउन सक्छ क्या है। अब भनौँ न सेन्सरी इन्टिग्रेसनमा हामीले सेन्सरी इन्टिग्रेसनको कुरा निकै गर्छौँ, जुन चाहिँ हाम्रो माइन्डमा अथवा चाहिँ थट प्रोसेसमा काम गर्छ होइन सेन्सरी इन्टिग्रेसनले। अनि कग्निटिभ प्रोसेसमा चाहिँ सेन्सरी इन्टिग्रेसनको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ र सेन्सरी इन्टिग्रेसन चाहिँ नेचरमा एकदमै व्यापक छ क्या, मतलब त्यो स्रोत हो क्या एउटा है। अनि अब त्यहाँ कतिपय नानी बाबुहरूलाई टेक्टाइलको इस्युजहरू भएको हुनसक्छ।
टेक्टाइल भन्नाले?
टेक्टाइल भनेको स्पर्शसँग सम्बन्धित इस्युजहरू होइन, स्पर्श, उसलाई हिलो छुन मन लाग्दैन होइन, अथवा कसैलाई खस्रो छुन मन लाग्दैन, कसैलाई सफ्ट कुराहरू मात्रै चलाउन मन लाग्छ। अनि यी सबै किसिमका कुराहरू चाहिँ नेचरमा पाइन्छ भन्छु क्या म चाहिँ। जसलाई जस्तो आवश्यक छ त्यस्तो चाहिँ कुराहरू नेचरमा पाइन्छ। हामीले त्यही हो, त्यसलाई चाहिँ अलि एक्सप्लोर गर्नु पर्यो।
जस्तो हजुर ठ्याक्कै भन्दाखेरि मलाई के याद आयो भने हजुरलाई थाहा छ 100 रुपियाँमा पनि एउटा भाटी स्कुल समथिङ के छ नि होइन, त्यो 100 रुपियाँमा हुनसक्छ भने यहाँनिर कस्ट कम गभर्मेन्टले नै गर्न सक्ला नि त होइन?
गभर्मेन्टले पनि त्यो किसिमको शिक्षामा चाहिँ अत्यन्त कम छ क्या, न्यून लगानी छ क्या। अहिले पनि मैले सुनिरहेको छु, हेरिरहेको छु, यसपालि पनि शिक्षामा चाहिँ नबढ्ने भयो क्यारे भन्ने जस्तो कुराहरू पनि बाहिर आइराखेको छ कि। अनि अब शिक्षामा लगानी बढाउँ होइन, बढाउँ, त्यसमा चाहिँ यी बालबालिकाहरूलाई पनि समेटिने गरेर त्यो बजेटको चाहिँ पर्सेन्टेज कति कति पुर्याउँदा हुन्छ, म त्यतातिर चाहिँ त्यति ज्ञान छैन मेरो चाहिँ होइन। तर पनि दीर्घकालीन रूपसम्म यी बालबालिकाहरू पनि समेटिने गरिकन चाहिँ हजुरहरूको बजेट चाहिँ त्यो किसिमले चाहिँ डिजाइन गर्नुहोस्। जबकि एउटा सामुदायिक विद्यालयभित्र, एउटा रेगुलर विद्यालयभित्र चाहिँ यी बालबालिकाहरूको लागि पनि संयन्त्रहरू, सिक्ने संयन्त्रहरू व्यापक रूपमा होइन त्यहाँ चाहिँ तय गरियोस्। अनि उहाँहरूलाई चाहिने टिमहरू को को हुनुहुन्छ त होइन, डक्टर आउनुपर्ने हो कि, नर्सेसहरू आउनुपर्ने हो कि, साइकोलोजिस्टको टिमहरू आउनुपर्ने हो कि, थेरापिस्टहरू आउनुपर्ने हो कि, स्पेसल एडुकेटर्सहरू आउनुपर्ने हो कि, त्यो संयन्त्र त्यहाँभित्र बनाइदिनुहोस्। न कि एउटा स्पेसल एडुकेटरले एउटा स्पेसल छुट्टै उसको लागि स्कुल खोलेर एउटा सानो हुन्छ नि, हामीले अब भन्दाखेरि मेरो शब्द चयन नमिल्न पनि सक्छ, एउटा स्पेसल मार्ट खोलेको जस्तो होइन, अब त्यस्तो खोलेर चाहिँ नराखौँ भनेर भन्छु कि म चाहिँ। मेरो पर्सपेक्टिभबाट कुरा गर्नुपर्दाखेरि मैले पनि मेरोमा पनि होइन, प्र्याक्टिसले के भन्छ त भन्ने कुरा पनि आउला, भन्न त सजिलो छ, प्र्याक्टिसले के भन्छ त भन्ने कुरा आउला नि त फेरि होइन र। प्र्याक्टिस भनेको त फेरि इभिडेन्स हो नि त, के भन्ला त भन्ने कुरा आउन सक्छ। मेरो प्र्याक्टिसले चाहिँ के भन्छ भने यो सम्भव छ र असम्भव हुने धेरै सम्भावना पनि छ फेरि असम्भव हुने।
जस्तै?
जस्तै अभिभावक, टिपिकल चिल्ड्रेनको अभिभावकले कुरा नबुझेर होइन, त्यो चाहिँ रोग हो, मेरो बच्चालाई सर्छ भनेर लगिदिनु भएन भने है, अब स्कुल सञ्चालकहरूलाई के हुन्छ त, गाह्रो हुन्छ, त्यहाँ बिजनेस गर्छ होइन, धेरैभन्दा धेरैलाई सर्भिस दिन सकिएन, उनीहरूले अब स्थानान्तरण गर्छन्, आफ्नो बालबालिकालाई त्यहाँबाट निकाल्छन् होइन। अब हो यस्ता यस्ता कुरा स्टिग्माहरू जुन छन् नि, मिथहरू, यो मिथहरूमा चाहिँ काम गर्नु पऱ्यो क्या होइन, सबैतिरबाट चाहिँ नि औजार चलाउनु पर्यो। यसको लागि चाहिँ सरकारले के गर्नुपर्ने हो, पोलिसीले के गर्नुपर्ने हो होइन, हामी मल्टिडिसिप्लिनरी टिमहरूले कसरी काम गर्नुपर्ने हो, हामी एकै ठाउँमा आएर काम गर्नु पर्यो। यसरी मल्टिडिसिप्लिनरी टिमहरू चाहिँ मिलेर काम गर्न पाइयो भने चाहिँ एकदमै सहज हुन्छ कि सर। भनौँ न अब अहिले अब मेन्टल हेल्थको अलिकति कुराहरू गर्न पनि चाहेँ है सर, मैले यसमा जोडौँ।
हजुर, हजुर।
अब हुन त अहिले पहिलाको भन्दा त धेरै नै राम्रो कामहरू भइराखेको छ बालबालिकाको पनि मेन्टल हेल्थमा चाहिँ होइन। अब तर पनि पुगेको छैन र धेरै गर्नु बाँकी छ। अब यो बालबालिकाको मेन्टल हेल्थलाई चाहिँ हामीले, मैले अघि सरले पेडागोजीको कुरा सोध्नु भएको थियो, यो पेडागोजीमै इन्टिग्रेट गर्नु पऱ्यो क्या मेन्टल हेल्थको विषयलाई चाहिँ। उनीहरूलाई क्रियाकलाप गराउँदाखेरि उनीहरूको मेन्टल हेल्थलाई चाहिँ ध्यान राख्नु पऱ्यो, उनीहरूको इमोसन्सलाई ध्यान राख्नु पऱ्यो, उनीहरूको पास्ट हिस्ट्रीहरूलाई को बारेमा स्टडी गर्नु पऱ्यो, त्यसलाई पनि ध्यानमा राख्नु पऱ्यो होइन। सो म्यामले कसरी सजेस्ट गर्नुहुन्छ साइकोलोजीको लागि, कसरी मोटिभेट हुनुभयो भनेर भन्नुभएको थियो नि, हो यहीँनिर कुरा आउँछ कि अब मेन्टल हेल्थको बारेमा टिचर अवेर छैन भने बालबालिकाको होइन, उसको भावनात्मक पक्षसँग ऊ अवेर छैन भने चाहिँ अब उसले त्यस्तो खालको क्रियाकलाप दिन सक्दैन क्या, जबरजस्ती लदाउँछ क्या त्यहाँ होइन। उसले एउटा क्रियाकलाप ल्याउँछ, गर्ने भयो गर, नगर्ने भयो नगर, अझ नगरिस् भने त पनिसमेन्ट त्यो हुनसक्छ कि चान्सेस बढी। जब ऊ यस विषयमा अवेर छ, बालबालिकाको मेन्टल हेल्थको विषयमा, डाइभर्सिटीको विषयमा, उसको चाहिँ नि चाहिँ भनौँ न पास्ट हिस्ट्रीदेखि लिएर अहिलेसम्मको कुराहरूमा चाहिँ ऊ त्यो बालबालिकालाई चाहिँ राम्रोसँग उसले अध्ययन गरेको छ भने चाहिँ उसले साइकोलोजिकल पर्सपेक्टिभबाट क्रियाकलाप सेट गर्छ क्या यहाँ बालबालिकाको लागि। उसले लेसन प्लानमा चाहिँ साइकोलोजिकल पर्सपेक्टिभबाट लेसन प्लान बनाउँछ होइन। अनि त्यो भनेको चाहिँ बालबालिकाको मेन्टल हेल्थमा ज्यादाभन्दा ज्यादा ध्यान दिएर सिकाइ क्रियाकलाप गरेको हो नि त। अनि उनीहरूको मेन्टल हेल्थलाई ध्यान दिनु भनेको त त्यो त दीर्घकालीन रूपमा चाहिँ प्रभावकारी होला नि त यो क्रियाकलाप जुन चाहिँ उहाँले सेट गर्नुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ बालबालिकाको मेन्टल हेल्थ भनेको सर एकदमै गौण मानिएको छ क्या, विद्यालयहरूमा गौण मानिएको छ, तर यो अत्यन्त गहन छ, यो गहन कुरा हो। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले बालबालिकाको इन्टेलेक्चुअलिटीसँग मात्रै नजोडेर होइन, ओभरअल डेभलपमेन्टमा चाहिँ जोड्नुपर्छ, उसको मेन्टल हेल्थलाई चाहिँ ख्याल गरेर।
म्याम जस्तो अब हजुरले अहिले साइकोलोजी नै पढ्दै हुन्छ नि त होइन, भने हजुरले चाहिँ डिफ्रेन्ट एबल बच्चाहरूमा चाहिँ कस्तो खाले मेन्टल प्रब्लम चाहिँ देखिरहनुहुन्छ, जस्तो डिप्रेसन, एन्जाइटीहरू?
डिप्रेसन एन्जाइटीहरू सर, यो रिग्रेसन भन्ने पनि एउटा वर्ड आउँदो रहेछ कि त्यहाँनिर चाहिँ। त्यो रिग्रेसनमा चाहिँ कस्तो हुँदो रहेछ भने पहिला बोलिरहेको बालबालिका नबोलिदिने पछि गएर होइन, अनि पहिला राम्रोसँग एकदम डेभलपमेन्टल माइलस्टोनहरू राम्रो भइराखेको बिचमा गएर बिर्सेको जस्तो साइलेन्स आउने, ग्याप आउने होइन, यस्तोहरू हुँदो रहेछ। अनि हामीले उनीहरूलाई जबरजस्ती त्यो कुरा गराउन खोज्यौँ भने होइन, सिकाउन खोज्यौँ भने चाहिँ कुनै पनि कुरा अथवा अब ऊ रेडी छैन होइन, उसलाई अब बिहेभियर इस्युजहरू आइराखेको छ, अब त्यो कुराहरूलाई चाहिँ नि त्यो स्टिमुलसहरू हामीलाई थाहा छैन होइन, अनि हतपत हामीले उसलाई सिकाउनै खोजेको छौँ, अब बसालेर तिमीलाई चाहिँ तिम्रो सिटिङ छैन भनेर बसालेर त्यो एक्टिभिटी गराउन थालेको छौँ भने चाहिँ अब त्यो सफल हुँदैन कि, हुँदैन। अब उसलाई चाहिँ त्यो हामीले हाम्रो जबरजस्तीपनले चाहिँ उसलाई चाहिँ अर्कै साइड इफेक्ट आउन सक्छ अथवा अर्कै किसिमको बिहेभियर इस्युज आउन सक्छ, अथवा ऊ लर्निङमा चाहिँ प्यासिभ भइदिन सक्छ। र हामीले कुनै पनि चाहिँ वे लगाउँदाखेरि पनि, आइडियल टेक्निकहरू लगाउँदाखेरि पनि ऊ चाहिँ त्यो ठाउँमा चाहिँ नआइदिन सक्छ सिकाइको पर्सपेक्टिभबाट होइन।
त्यो कसरी सिकाउने?
त्यो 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 खालको एन्जाइटीहरू हुनसक्छ कि, आउन सक्छ कि। एनसिएस त हुन्छ नै हुन्छ कुनै पनि कुरा सिक्नको लागि। अब त्यो सिकाइमा डिफिकल्टिज भएको बालबालिकामा एनसिएस त हुन्छ नै हुन्छ। अब उसलाई चाहिँ त्यसमै एकदमै डर भइदियो भने त होइन, डर भइदियो भने अब जबरजस्ती यसले मलाई जबरजस्ती गर्छ है भन्ने कुरा भने त उसले त टोटल्ली डिनाइ गर्ने भयो नि त होइन, टोटल्ली डिनाइ हुने भयो होइन। ऊ पार्टिसिपेसनमा नआइदिएपछि त्यहाँ सिकाइ सम्भव हुने भएन। त्यसले गर्दाखेरि उसको मुडलाई पनि हामीले चाहिँ ध्यान दिनुपर्छ है, उसको मुडलाई पनि हामीले उ गर्नु पर्यो, भनौँ न स्टडी गर्नु पर्यो कि।
म हजुर थोरै मलाई इक्जाम्पल दियो, जस्तै ल कुनै एउटा बच्चा छ जसले चाहिँ खाना मानिरहेको छैन या अरू कुनै ट्यान्ट्रम देखाइरहेछ, ल उसलाई फिल कस्तो हुन्छ अनि त्यसमा फिल कस्तो हुन्छ हजुर भन्नुहुन्छ भने अब हजुर एज अ टिचर उसलाई सिकाउनुहुन्छ कसरी?
ओके,
हार्म नभइकन, किन हार्मको कुरा आयो नि त।
हार्मको कुरा आयो नि त, त्यही त। अब नो हार्म पर्सपेक्टिभबाट पनि जानु पर्यो होइन। अब नो हार्म पर्सपेक्टिभबाट जानको लागि चाहिँ कसरी गर्नु पर्यो भने हजुरको त्यहाँ उसलाई उसले खाना खाएन समस्या होइन अब त्यहाँ होइन, उसले खाना खाएन ऊ रोयो भन्ने समस्या होइन, त्यो पछाडिको ट्रिगर के हो त, त्यो पछाडि उसले खाना नखानुको कारण के हो होइन, नखानुको कारण र ऊ त्यो खाना खाने टाइममा चाहिँ रुनुको कारण के हो, हाम्रो विद्यालयसम्म आइपुग्दाको कुराहरू गर्दैछु मैले। अब त्यहाँ रिजन खोज्नु पऱ्यो नि त, हामीले रुट कजमा जानु पऱ्यो नि त, होइन? होइन, रुट कजमा जाँदाखेरि चाहिँ हजुरको यसको छ साइकोलोजिकल टर्म पनि छ होइन, एबिसी मोडलमा गर्ने भनेर भन्छौँ हामी। त्यहाँ रुट कज खोज्दाखेरि ऊ खाएर आएको हो कि, प्यारेन्ट्सलाई फोन गर्नु पऱ्यो, सोध्नु पऱ्यो नि त, उसले खाएर आएको, घरबाट खाना खाएर आएको हो, अब उसलाई भोक छैन होइन, उसलाई भोक नहुँदै पनि उसलाई चाहिँ हामीले जबरजस्ती खानाको लागि राखिराखेका छौँ, एउटा त्यो पनि हुनसक्ने भयो। अर्को कुरा उसलाई त्यो फुड चाहिँ उसको फेभरिजमभित्र पर्दैन अथवा त्यो टेस्टसँग चाहिँ उसलाई इस्यु छ, त्यो खानेकुराको टेस्टसँग, त्यो पनि हुनसक्छ। स्मेलसँग पनि इस्यु हुनसक्छ। अझ कुनै नानी बाबुलाई त त्यो फुडको कलरसँग पनि इस्यु हुनसक्छ कि। त्यो यस्तो कुराहरू चाहिँ हामीले एकदमै गहन रूपमा चाहिँ पछाडि आएर चाहिँ कारण के हो त भनेर खोज्नुपर्छ क्या। अनि त्यसलाई चाहिँ हामीले के के कुराहरू नोटिस गरेको छौँ त होइन, कलरमा उसलाई मन नपर्ने कलरहरू के के थिए त। त्यही भएर अहिले हामीले फर्म भर्दाखेरि पनि उसको फेभरेट फुडहरू पनि सोध्ने गर्छौँ कि फेभरेट फुडहरू के के हो होइन, उसलाई चाहिँ रियल्ली उसको चाहिँ हेल्थमा चाहिँ इफेक्ट गर्ने फुडहरू के के हो होइन, नर्मल्ली उसले कन्ज्युम गर्ने फुडहरू के के हो भनेर त्यो अब फर्म भर्ने बेला पनि हामीले कन्सेन्ट फर्म भर्दाखेरि पनि अभिभावकहरूसँग चाहिँ सोध्ने गरेका हुन्छौँ कि। त्यो ट्यान्ट्रम आउने बित्तिकैमा अब उसलाई चाहिँ एउटा काल्म प्लेसमा चाहिँ राख्नु पऱ्यो होइन, अनि काल्म ठाउँमा राखेर चाहिँ अब उसको ट्यान्ट्रम चाहिँ गइसके पछाडि चाहिँ अनि बल्ल उसलाई चाहिँ हामीले फर्दर एक्टिभिटीहरूमा चाहिँ लैजान सक्छौँ। अनि यो फेरि अब सधैँभरि फेरि एउटै हुन्छ भन्ने हुँदैन सर, होइन। अब कुनै इस्यु, कुनै ट्यान्ट्रम, कुनै कारणले त्यो देखियो, अब त्यो सटडाउन भएपछि ए ल सकियो भनेर हामी चुप लाग्ने चाहिँ होइन कि फेरि नेक्स्ट आउन सक्छ है, be ready for that, always alert, always alert, next पनि हुनसक्छ, किनभने स्पेक्ट्रम हो नि त होइन। अहिले हामीले न्युरो डाइभर्जेन्टको कुरा गर्दै गर्दाखेरि, अझ अटिजमको कुरा गर्दै गर्दा त्यो त स्पेक्ट्रम हो नि त होइन। सो हामी चाहिँ we need to be alert के।
अब हजुरको एउटा पर्सनल एक्सपिरियन्स सुनाउँदाखेरि होइन, जस्तो हजुरले एउटा कुनै बच्चा या कुनै एउटा केस जाने चाहिँ हजुरले एकदम गाह्रो भएको थियो सिकाउनलाई?
म एउटा कुरा गर्छु है त। मेरो एउटा बाबु छ अहिले पनि हामीसँग होइन, जसको चाहिँ एकदमै ऱ्यापिड ग्रोथ भएको छ। इभन अब वरपरको छरछिमेकहरूले पनि नोटिस गर्नुहुन्छ कि, हेर्नुहुन्छ, भन्नुहुन्छ कि। अनि र उहाँको फ्यामिली अनि त्यस पछाडि उहाँको जुन डेभलपमेन्टल ट्र्याक गर्दाखेरिको त्यो चाहिँ हाम्रो एकदम सेटिस्फाई कि, त्यो चाहिँ उहाँको मात्रै इभ्यालुएसन नभएर इभन हाम्रो पनि इभ्यालुएसन हो कि, त्यो भनेको चाहिँ हाम्रो पनि इभ्यालुएसन हो भन्छु कि म चाहिँ। हाम्रो टिचरहरू त्यसरी चाहिँ मोटिभेट हुनुहुन्छ कि नानी बाबुहरूको जब जब रिपोर्ट आउँछ नि, 3 महिनामा मेडिकल हिस्ट्रीहरू पनि आउँछ नि, त्यहाँ चाहिँ डेभलपमेन्टल माइलस्टोन चाहिँ उहाँको चाहिँ यस्तो यस्तो राम्रो भएको भनेर पोजिटिभ अफर्मेसनहरू पाउनुहुन्छ नि, अटोमेटिक हाम्रो टिचरहरूको चाहिँ अनुहारमा एकदम चमक आउँछ कि, ब्राइटनेस आउँछ कि, त्यो एउटा हुँदो रहेछ कि है, त्यो आफ्नो पनि इभ्यालुएसन साथसाथमा भएको महसुस गर्नुहुँदो रहेछ। यो कुरा गर्नुपर्दाखेरि चाहिँ जस्तो मेरो एउटा बाबुमा चाहिँ हजुरको होल्डिङ प्रब्लम थियो क्या, कुनै कुरालाई दुई हातले समात्नै नसमात्ने है, अनि त्यस पछाडि नसमात्ने, उसलाई नसमात्दिने, उसलाई जे कुरा छोए पनि यस्तो इस्यु कि यो खालको इस्यु होइन, पुछ्नुपर्ने है, यस्तो यस्तो पुछिरहनु पर्ने यहाँबाट है,
ओसिडी
पनि नभनौँ होला त्यो, अब नभनौँ होला त्यो बिहेभियर इस्युज हो त्यो चाहिँ, अब स्पेक्ट्रममा त्यो देखिन्छ नै होइन। अनि त्यस पछाडि त्यो त्यसरी पुछ्नुहुन्थ्यो। अनि उहाँलाई चाहिँ फेरि त्यतिखेर के मनपर्ने भने येल्लो कलर एकदमै मनपर्ने क्या, येल्लो कलर अति नै मनपर्ने होइन। अनि त्यस पछाडि उहाँले चाहिँ येल्लो ब्याग अनि येल्लो फ्लावरहरू अनि त्यस पछाडि येल्लो लुगा लगाएको टिचरहरू होइन, उनीहरूको नजिक जाने त्यस्तो गर्ने के। अनि त्यो टाइममा के भएको थियो भने सर, यो म्यारीगोल्ड तिहारको टाइम थियो, म्यारीगोल्ड सयपत्री हाम्रो चाहिँ किचन गार्डनमा चाहिँ लटरम्म एकदमै ढकमक्क फुलेको थियो। अनि त्यस पछाडि त्यो टिप्नको लागि मैले चाहिँ त्यो रेन्फोर्समेन्टको चाहिँ त्यो बनाएँ कि उसलाई चाहिँ, त्यो जाउँ येल्लो कलर होइन, येल्लो कलर फ्लावर टिपेर ल्याउँ होइन, टिपेर ल्याउँ भने। अनि त्यस पछाडि त्यो टिपिसकेपछि केमा राख्ने त, चाहियो भाँडा त होइन, बास्केट त चाहियो। त्यस पछाडि अझै धेरै चाहिँ त्यो टिप्ने, टिपिसकेपछि अब भुइँमा राख्दा उसलाई मन परेन होइन। अनि उसले चाहिँ बास्केट समातेर ल्यायो, तर उसलाई त्यो इस्यु भएको कारणले चाहिँ त्यो ठाउँसम्म उसले बास्केट ल्याउन सकेन क्या, सकेन। त्यो बास्केट अलि अगाडिसम्म ल्याएर फत्त फालिदिनु भयो होइन। त्यो दिन त्यत्तिकै भयो। अनि त्यस पछाडि अर्को दिन त उहाँ बास्केट बोकेर नजिकै फुलको फेदमै पुग्नुभयो क्या। त्यहाँदेखि चाहिँ उहाँले बिस्तार बिस्तार ब्यागहरू बोक्ने होइन, उचाल्ने, इभन आफ्नो मात्रै नभएर साथीहरूको पनि भाँडाकुँडाहरू चाहिँ लडेको छ भने किचनमा उठाउने, ठाउँमा राख्ने। अनि अहिले चाहिँ यति चाहिँ पर्फेक्टली त्यो कामहरू गर्नुहुन्छ उहाँले, हातको कामहरू होइन। अहिले उहाँलाई त्यो होल्डिङले गर्दाखेरि पेन्सिलहरू पनि समात्नलाई गाह्रो थियो, अहिले चाहिँ ठुलो ठुलो मार्करहरू समातेर मजाले लेख्नुहुन्छ कि बोर्डमा। यसरी पनि हामीले चाहिँ उनीहरूलाई स्टडी गर्नुपर्ने रहेछ कि, एउटा भनौँ न एउटा केस स्टडी जस्तो कि केमा चाहिँ उसको चाहिँ रेन्फोर्समेन्ट आएको छ त, त्यसलाई चाहिँ हामीले पोजिटिभली चाहिँ अर्को इस्युमा लगेर काम गर्न, अलाइन गरेर काम गर्न सकिने रहेछ। यो चाहिँ मेरो एकदमै नितान्त अभ्यास है। अब अरू साथीहरूलाई नहुन पनि सक्छ होइन, अरू बालबालिकामा यो युज नहुन पनि सक्छ, यसले काम नगर्न पनि सक्छ, किनकि इन्डिभिजुअल डिफ्रेन्स छ नि त त्यहाँनिर होइन। तर त्यो बाबुलाई मैले गरेको एक्टिभिटीले चाहिँ धेरै राम्रोसँग चाहिँ प्र्याक्टिसले चाहिँ काम गर्यो कि, यस्तो भयो कि।
म्याम, जस्तै हजुरको 30 वर्षको एक्सपिरियन्स एकदम रेयर केस देखेको के छ?
रेयर केसहरूमा चाहिँ यो गर्नै नसकिएको चाहिँ यी बालबालिकालाई लिएर एउटा यो ह्यान्ड फ्ल्यापिङ र लिकिङको चाहिँ मैले यो चाहिँ मसँग आएको बालबालिकामा मैले स्टडी गर्दै थिएँ होइन यसमा, अनि काम गरौँ भनेर पनि मैले उहाँको लागि चाहिँ एक्टिभिटीहरू तयार पारेको थिएँ। तर एट the same time फ्यामिलीमा केही गाह्रो भएको हुनाले चाहिँ नानीहरूलाई चाहिँ लग्नुभयो पेरेन्ट्सले र कन्टिन्यू गर्न पाइनँ मैले। खासमा मलाई एकदमै गाह्रो भएको चाहिँ यो थियो कि, तर अब किनभने सर्ट टाइम पनि थियो कि, अलि लङ टाइमसम्म यसमा काम गर्न पाएको भए सायद हुन्थ्यो पनि हो कि होला कि होइन। तर यो चाहिँ मैले स्टडी गर्दा गर्दै त्यो नानीको चाहिँ केस स्टडी यत्तिकै अधुरो रह्यो भनौँ न। यो एउटा चाहिँ भएको थियो मलाई यो ह्यान्ड लिकिङको। अलमोस्ट अब कतिपय नानीहरूमा त हुन्छ नि, तर त्यस्तो लङ टर्मसम्म जान्न त्यो नानीको चाहिँ निकै नै लङ टर्म भएको थियो क्या, ह्यान्ड यो पाल्म लिकिङहरू होइन, ह्यान्ड फ्ल्यापिङ र यो दुइटा एकदम लामो समय भयो भनेर भन्नुहुन्थ्यो प्यारेन्ट्ससँग कुरा गर्दाखेरि पनि है। अनि यसमा चाहिँ मैले अलिकति काम गर्न नपाएको र फेरि आयो भने चाहिँ मलाई काम गर्न इन्ट्रेस्ट भएको पनि यो ह्यान्ड लिकिङमा चाहिँ छ।
जस एकदम कमन चाहिँ
कमन इस्युजहरू त यो त नर्मल्ली इस्युजहरू त सर स्क्रिनिङ गर्ने इस्युजहरूमै आउँछन् नि, लाइक अब नाम पटक पटक बोलाउँदा पनि इग्नोर गर्ने होइन, यो कमन इस्युहरू हो नि त। अनि त्यस पछाडि बोल्ने बेलामा अथवा कम्युनिकेसन गर्ने बेलामा यसरी आई कन्ट्याक्टहरू नगर्ने, यो पनि कमन इस्युज नै हो। अनि हल्का फुल्का यो सेन्सरी इस्युजहरू पनि कमन नै हो, जस्तो कि यो अडिटरी इस्युज छ भने चाहिँ कान थुन्ने नानीले होइन, कान थुनेर हिँड्ने है, अब हातहरू यसरी पुस्दै हिँड्ने, यिनीहरू कमन नै हुन् यी बालबालिकाहरूको लागि चाहिँ त्यस्तो हो। अब एज अ टिचर अब मैले देखेको कुराहरू हो होइन सर, मेरो अभ्यासले भ्याएको। अनि त्यस पछाडि एज अ टिचर मैले त्यो अझ मैले अभिभावककै ठाउँमा बसेर यसलाई चाहिँ एड्रेस गर्न सकिनँ कि त्यो अर्को पाटो होला, किन म त एज अ टिचर हो।
बरु एज अ टिचरै पर्सपेक्टिभ गयो भने झन् राम्रो चाहिँ भयो होला आज, किनभने हजुर त यही फिल्डमा काम गर्नु नि त, एज अ टिचरको पर्सपेक्टिभ चाहिँ झन् राम्रो देखियो कि। अनि हजुरले त स्कुलमा कुन रोलमा आबद्ध हुन्छ?
म फाउन्डर नै हो सर।
फाउन्डर प्रिन्सिपल अरू नै हुन्छ?
हजुर, मैले त्यो प्रिन्सिपल भनेर कुनै पनि त्यस्तो दर्जाहरू चाहिँ राखेको छैन। फाउन्ड चाहिँ मैले गरेको हो म आफैले। त्यो पनि सर कस्तो भयो,
हाम्रो यतिकै स्टार्ट गर्दा भयो?
गरौँ है,
गरौँ गरौँ।
हुन्छ। अब मिल्ला कि नमिल्ला यो बोल्नलाई चाहिँ, त्यो एउटा स्कुलबाट चाहिँ नानीहरू चाहिँ किक आउट भएको थियो कि है, दुईजना नानीहरू किक आउट भएको थिए। अनि त्यस पछाडि म यही कारणले नै ती नानीहरूलाई लिएर चाहिँ यो फाउन्ड गरे हो कि खास भन्नुपर्दा। किन त why भन्नेले नै मलाई ट्रिगर गर्यो कि एकदमै, why किन सक्दैनन्, किन सक्दैनन् होइन। ऊ 7 वर्षको भयो तर उसको डेभलपमेन्टल माइलस्टोन चाहिँ 2.5को 2.5 वर्षको जस्तो छ, why होइन। उसलाई बिहेभियर आयो, why. ऊ साथीहरूसँग बसेर चाहिँ सिक्न सकेन, why होइन। उसले नाम बोलाउँदा उसले इग्नोर गर्छ, why. मलाई यो why भन्ने वर्डले चाहिँ साह्रै नै एकदमै ट्रिगर गर्यो र अहिले पनि म अहिले यही वाइमै काम गर्छु क्या सर। यस्तो भयो किन त, किन यस्तो भयो।
आज न कति वर्ष अगाडि हो म्याम यो कुरा?
यो कुरा 4 वर्ष अगाडिको कुरा हो सर। म समावेशितामा आएको 4 वर्ष भयो, नत्र म रेगुलर मेन स्ट्रिम स्कुलमा मैले लगभग 22 वर्ष पढाएँ, क्यालेन्डर हेरेरै भनौँ न, त्यस्तै 14 वर्ष पुग्दा नपुग्दा म यो फिल्डमा लागेको होला। सरकारी सामुदायिक विद्यालयबाट मेरो टिचिङ पेसा अगाडि बढाएको मैले। अनि त्यहाँबाट नन स्टप कन्टिन्यू अत्यन्तै सङ्क्रमणकालीन अवस्थामा पनि मैले यो पेसा छोडेको छैन है। यो पेसाले पनि मलाई छोडेन, मैले पनि यो पेसालाई छोडिनँ। र अहिले यो समयसम्म आइपुग्दाखेरि चाहिँ विभिन्न किसिमका कठिनाइ भएका होइन बालबालिकालाई नै लिएर यसैमा काम गरौँ र शिक्षासँगै जोडेर काम गरौँ कि फेरि यो भावना आयो कि मलाई चाहिँ
है। म्याम, जस्तै अब हजुर एज अ टिचर होइन, हेर्दाखेरि जस्तै कोही अब पेरेन्ट्सले अब मेरो बच्चा यस्तो छ भने साइकोलोजिस्ट या साइकाट्रिस्टमा लग्नुहुन्छ होइन, त्यसपछि त भनेको स्कुल जोइन गराउन खोज्नुहुन्छ नि, त्यति बेला चाहिँ पेरेन्ट्सहरूले चाहिँ लाइक हजुरलाई के भन्नुहुन्छ? जस्तो के रुनुहुन्छ कि मेरो बच्चा किन भयो भनेर कि के त्यस्तो के छ इन्सिडेन्टहरू?
सर, पहिलो जो अवेर हुनुहुन्छ उहाँहरूले त अब गराइ नै राख्नु भएको हुन्छ। जो चाहिँ अवेर नै हुनुहुन्न, स्कुलले तिम्रो नानी बाबुलाई हामीले होइन पढाउन सकेनौँ र योभन्दा पनि कडा कडा शब्द प्रयोग गरेर।
मतलब जस्तै?
जस्तै कि अब भनौँ न, यस्तो एन्टी सोसल जस्तो छ तिम्रो बाबु होइन, चिथोरिदिन्छ, कोपर्दिन्छ होइन, इभन अब एकदमै टर्म के, अब त्यस्तो त्यो तुच्छ टर्म त के युज गर्नु सर, यस्तो खालको भएको हुनसक्छ, मेन्टल हस्पिटल लैजाऊ होइन अथवा कहाँ लैजाऊ भनेर उहाँहरू आफै जजमेन्ट गरेर चाहिँ अभिभावकलाई चाहिँ दिने सल्लाह, यो चाहिँ साह्रै पीडादायक हुन्छ।
यो गिल्ट र सेम त झन् धेरै होला त्यसो भने त।
एकदमै। अनि त्यसले चाहिँ अभिभावकको मेन्टल हेल्थमा कस्तो असर पुर्याउँछ होइन, त्यो सोचिदिँदैन कि, किनकि विद्यालय भनेको त एउटा बौद्धिक क्षेत्र हो नि त होइन, एउटा बौद्धिक क्षेत्र हो। उसले चाहिँ समाजको जिम्मेवारी लिएर समाजमा खोलेको एउटा संस्था हो भनेपछि त उसले समाजको मेन्टल हेल्थको बारेमा बुझ्नुपर्छ नि त होइन र? त्यो बुझिएको हुँदैन कि, र प्यारेन्ट्सलाई पोइन्ट गरिएको हुन्छ, पोक गरिएको हुन्छ, तिम्रो बच्चा यस्तो छ, तिमीलाई हामी सक्दैनौँ, त्यसलाई हामी सक्दैनौँ, लैजानुहोस्, त्यस्तै किसिमको विद्यालय लैजानुहोस् होइन। अब यो डाइरेक्ट भन्नुहुन्छ कि केही स्टडी गर्नुभएको हुँदैन, केही स्टडी गर्नुभएको हुँदैन। इभन अब त्यो बालबालिका चाहिँ के को लागि डायग्नोस्ड हुन्छ भन्ने पनि त्यो दूर दूर तक उहाँहरूलाई केही पनि ऊ छैन कि। अब यत्तिकै जजमेन्ट गरिदिनुहुन्छ। अनि त्यस पछाडि चाहिँ अब हामी कहाँ चाहिँ अब विद्यालयहरूलाई अवेर गराउनु पर्दा हजुरहरूको पोडकास्ट मार्फत चाहिँ म के भन्छु भने त्यस्तो किसिमको बालबालिका हजुरसँग आउनुभयो भने पहिला स्क्रिनिङ गर्नुहोस् अनि राम्रोसँग संवाद गर्नुहोस्, अभिभावकसँग संवाद गर्नुहोस् होइन। अनि यो मेकानिजम आफूसँग छ छैन त्यो पनि क्लियर हुनुहोस्। एउटा भन्ने तरिका पनि हुन्छ नि सर होइन, तरिकाले पनि धेरै फरक पार्छ कि, एउटा म्यानर विथ म्यानर वार्मथ होइन, उहाँहरूलाई भन्नुहोस्। अनि त्यस पछाडि उहाँहरूले एकचोटि देखाउनुहोस् न त भनेर भन्नुहोस् अनि लैजानुहुन्छ। अनि त्यहाँ रिपोर्टमा लेखेको हुन्छ, बकाइदा लेखेको हुन्छ, बालबालिकालाई बिहेभियर थेरापी चाहिने हो कि अकुपेसनल थेरापी चाहिने हो कि स्पिच थेरापी चाहिने हो कि फिजियो चाहिने हो कि अथवा के के निड हो, त्यहाँ राम्रोसँग मेन्सन गरिदिएको हुन्छ है। अनि अर्को पनि त्यहाँ के कुरा मेन्सन गरिएको हुन्छ भने तपाईँले रेगुलर स्कुलमा राख्न सक्नुहुन्छ सक्नुहुँदैन त्यो पनि मेन्सन गरिदिएको हुन्छ कि होइन। हामीले उहाँहरूलाई सोध्ने हो भने चाहिँ डक्टरसँग अझ अभिभावकले राम्रोसँग कम्युनिकेसन गर्नुभयो भने चाहिँ यो थेरापीसहित यो थेरापी गराउनुहोस्, यो थेरापीसहित तपाईँले चाहिँ स्कुलमा पठाउन सक्नुहुन्छ भनिदिनु भयो भने त त्यो त स्कुलले नानी भर्ना हुन आउँदाखेरि माग्नु पऱ्यो नि त होइन। यदि तपाईँ अवेर हुनुहुन्छ भने चाहिँ तपाईँले के गर्नु पऱ्यो, त्यो मेडिकल रिपोर्ट माग्नु पऱ्यो, मेडिकल हिस्ट्री माग्नु पऱ्यो होइन। त्यो मेडिकल हिस्ट्री मागिसके पछाडि चाहिँ अब तपाईँ म्याच हुनुहुन्छ कि हुनुहुँदैन त्यो बालबालिकाको लागि होइन। हुनुहुन्छ भने ठिक छ, ओके राख्नुहोस्, हुनुहुन्न भने पनि के गर्नुहोस् त, ओहो हामीलाई पनि आवश्यकता छ है, अब यो मेकानिजम चाहिँ हामीले पनि तयार पार्नुपर्छ, हाम्रो विद्यालयको गेटबाट चाहिँ हामीले ढोकाबाट चाहिँ यो बालबालिकाको लागि चाहिँ बन्द गर्नुपर्ने, यो चाहिँ राम्रो होइन भन्ने चाहिँ अब बुझ्नुपर्छ तपाईँहरूले, अब बुझ्नुपर्छ। ठिक छ, उसले चाहिँ सक्दिनँ भनेपछि चाहिँ आफ्नो बालबालिकालाई एउटा सही ठाउँमा लैजाला, उसले सेफ ल्यान्डिङ गर्ला अथवा घरमै राख्ला, त्यो अभिभावकको कुरा भयो होइन। तर एज अ स्कुल टिम तपाईँहरूले चाहिँ यदि चाहिँ डेभलपमेन्टल माइलस्टोन पनि शिक्षाभित्रै आउँछ भने होइन, एज अप्रोप्रिएट क्रियाकलाप चाहिँ तपाईँले विद्यालयभित्र गराउनुहुन्छ बालबालिकालाई भने चाहिँ अब चाहिँ डिनाइ गर्न पाइँदैन, नगरौँ बरु त्यसको लागि चाहिँ के के चाहिँ संयन्त्र तयार पार्ने हो भित्र, होइन, तपाईँहरूले केमा काम गर्नुपर्ने हो, वर्कआउट गर्नुपर्ने हो, तपाईँहरू अवेर हुनुहोस्, होइन, तालिम लिनुहोस्, तालिम दिलाउनुहोस् आफ्ना शिक्षकहरूलाई। र इभन गेटदेखिका, गेटमा बस ड्राइभरदेखिका व्यक्तिहरूलाई चाहिँ हामीले के गर्नुपर्छ त, यो एजुकेट गर्नुपर्छ यो विषयमा चाहिँ।
पेरेन्ट्सहरूले चाहिँ कति गुनासो सुनाउनुहुन्छ, जस्तै यो भयो त्यो भयो या गिल्ट भयो सेम भयो भनेर हजुरकोमा एज अ टिचरलाई चाहिँ?
टिचरलाई चाहिँ फर्स्ट उहाँहरूको काउन्टरिङ त मसँगै हुन्छ, होइन। मसँग हुँदाखेरि धेरै नै हुन्छ नि सर, यो त धेरै हुन्छ। उहाँहरूको पर्सनल लाइफ, प्रोफेसनल लाइफ, अब आमा र बुवा पनि त एउटा इन्डिभिजुअल हो नि त, होइन। उहाँहरूको पर्सनल लाइफदेखि लिएर सोसल लाइफदेखि लिएर एकदमै हार्ड, एकदमै हार्ड हार्ड छ, गाह्रो छ उहाँहरूलाई, होइन, एकदम गाह्रो छ। अब अझ सोच्नुहोस् सिङ्गल प्यारेन्टको कस्तो होला, होइन, जसले चाहिँ एक्लै चाहिँ त्यो बालबालिकाको चाहिँ जिम्मा लिएर बस्नु भएको छ, हेरेर बस्नु भएको छ, सम्पूर्ण कुरा उहाँले नै गर्नुपर्छ, कमाउनेदेखि लिएर सबै, उहाँलाई कस्तो होला, होइन। अब आर्थिक प्रेसर त एकल अभिभावक भएपछि हुन्छ नै हुन्छ, होइन। अब आर्थिक अवस्था राम्रो भएकालाई त गाह्रो छ, होइन। अब तिसौँ हजार त्यो बालबालिकाको लागि पचासौँ हजार महिनामा खर्च गर्नुपर्छ र साइड बाई साइडको पनि चाहिन्छ, फेरि केयर गिभर पनि चाहिन्छ, त्यो पनि लङ टर्म, होइन। अनि बरु त्यहाँ ती बालबालिकाहरूलाई त्यसको लागि चाहिँ त्यो शिक्षाको लागि अथवा सिकाइको लागि अथवा थेरापीको लागि जे होस्, त्यसलाई चाहिँ उसको चाहिँ फ्युचरको लागि सेभिङ गरिदिएर त्यो कुराहरू चाहिँ एकदम एक्सेसिबल बनाइदिने कि, इजी बनाइदिने, होइन। त्यो उसको अभिभावकको आर्थिक पाटो चाहिँ उस्तै नानी बाबुकै लागि फ्युचरको लागि होस्, होइन। र अहिले चाहिँ अहिलेको लागि चाहिँ त्यो शिक्षा होस् अथवा थेरापी होस्, उसको कुनै पनि इस्युमा कठिनाइमा काम गर्ने, त्यो चाहिँ राज्यले अथवा समुदायले अथवा विद्यालयले जसले त्यो सर्भिस प्रोभाइड गर्नुहुन्छ उहाँहरूले चाहिँ सहज बनाइदिनुहोस् कि आर्थिक रूपमा, होइन। त्यो भयो भने चाहिँ अलिकति त्यो उहाँहरूलाई चाहिँ अलिकति राहतको सास, पुरा त होइन किनकि जिन्दगी नै अब त्यो बालबालिकालाई नै दिनु छ, होइन। अनि फेरि अर्को स्टिगमा के छ भने म पछाडि कसले हेर्ला, सबैभन्दा ठुलो च्यालेन्ज अहिले अभिभावकहरूलाई बायोलोजिकल प्यारेन्ट पछाडि कसले हेर्ला त, कसले टेक केयर गर्ला, म मरेपछि, होइन, after me who will be there, त्यहाँनिर चाहिँ धेरै ठुलो गाह्रो छ कि हो।
या म मरेपछि कसले हेर्ला?
यसको लागि पनि समावेशिता चाहिएको हो कि।
म्याम, जस्तो अघि हजुरले टुल्सको कुरा गर्नुभयो, टुल्सहरू चाहिँ के के युज हुन्छ म्याम?
टुल्सहरू सर कुन थेरापिस्टले के गर्ने हो, होइन, त्यो अनुसार के हुन्छ सर टुल्सहरू चाहिँ उहाँहरूलाई। अब स्पिच थेरापिस्टले आफ्नै खालको टुल्सहरू युज गर्नुहुन्छ, होइन, अकुपेसनल र बिहेभियर थेरापिस्टहरूले त्यही किसिमको टुल्सहरू युज गर्नुहुन्छ। र सम्भवतः मलाई लाग्छ हाम्रो शिक्षकहरूले जुन अहिले अब हामीले मन्टेसरी एजुकेसन भन्छौँ, अर्ली चाइल्डहुडको एजुकेसनहरूको कुरा गर्छौँ, होइन, यो पद्धतिमा जति पनि क्रियाकलापमा चाहिँ नि प्रयोग हुने सामग्रीहरू हुन्छन् नि, लगभग हाम्रो अकुपेसनल र बिहेभियर थेरापीमा त्यही त्यही किसिमको सामग्रीहरू चाहिँ प्रयोग भएको चाहिँ मैले पाएको छु कि, होइन। जस्तो हामीले बिहेभियरमा त्यो सिटिङमा काम गर्दाखेरि यो प्याचिङ पेस्टिङहरूको एक्टिभिटीहरू गराउँछौँ, कोलाज वर्कहरू गराउँछौँ, समूहमा मिलेर काम गराउँछौँ, होइन। यो किसिमको अनि खेल्ने खेलौनाहरू पनि, होइन, खेल्ने खेलौनाहरू त्यो टावरहरू भयो, अनि त्यस पछाडि हजुरको यो के भन्छ अरू एक्स्ट्रा एक्टिभिटिजमा आउने क्राफ्टिङका कुराहरू, होइन, यो टाँस्ने कुराहरू, यो सबै कुराहरू चाहिँ टिचरहरूले पनि गराउनुहुन्छ, होइन। यो ओभरअल डेभलपमेन्टको सर्वाङ्गीण विकासको लागि भनेर गराउनुहुन्छ, फाइन मोटर स्किल्सको लागि गर्नुहुन्छ, ग्रस मोटर स्किल्सको लागि गर्नुहुन्छ, कग्निसनको लागि गर्नुहुन्छ, हाम्रो टिचरहरूले पनि गर्नुहुन्छ। तर के छैन भने हाम्रो टिचरहरूले चाहिँ के गर्नुहुन्छ भने एज अ होलमा गर्नुहुन्छ र सबैलाई एउटा एक्टिभिटी गराउनुहुन्छ कि है भने यता हाम्रो बालबालिकालाई चाहिँ के गर्नुपर्ने हुन्छ भने इन्डिभिजुअलमा काम गर्नुपर्ने हुन्छ कि आवश्यकता अनुसार है। फेरि मैले आवश्यकता अनुसार भन्ने कुरा चाहिँ कहीँ पनि छुटाएको छैन जस्तो लाग्छ। आवश्यकता अनुसार इन्डिभिजुअलमा काम गर्नुपर्ने हुन्छ। फरक त्यति नै हो। फेरि टिचरहरू चाहिँ अवेर नभइकन गराउनुहुन्छ होला प्राय, होइन, अवेर हुनुहुन्न होला, मैले के गराउँदैछु, यसले चाहिँ यो पछाडिको उद्देश्य के हो, यसले चाहिँ कुन चाहिँ माइलस्टोनलाई चाहिँ क्याच गर्छ भन्ने कुरामा अवेर हुनुहुन्न होला र स्ट्रक्चर्ड पनि हुँदैन क्या है, स्ट्रक्चर्ड पनि हुँदैन भने यतातिरको चाहिँ इन्डिभिजुअलको के हुन्छ त, स्ट्रक्चर्ड हुन्छ एकदमै, होइन, कति मिनट, कति घन्टा, कहिलेसम्म यो टार्गेट पुरा गर्ने, लगभग 21 दिनमा, होइन, अनि 21 दिन पछाडि अर्को चौथो हप्तामा चाहिँ उसको प्रोग्रेस हेर्ने, अनि फेरि उसलाई चाहिँ आफै गर्न सक्ने हो कि उसलाई सपोर्ट चाहिने हो कि होइन, यो सपोर्ट सिस्टमको कुराहरू पनि हामीले चेन बनाएर लैजानु पर्ने हुन्छ। त्यो स्टेप हुन्छ, यसको पनि 3-4वटा स्टेप हुन्छ, होइन, आफै गर्न सक्नेलाई, अनि फेरि अर्काको सहयोग लिएर गर्न सक्ने, होइन, जति बेला पनि सहयोग चाहिने अथवा सहयोग दिएर पनि नसक्ने, त्यो एउटा हुन्छ, त्यो पनि स्टेपहरू हुन्छन्, होइन। यसरी चाहिँ हामीले यस्तो सूक्ष्म अध्ययन गरेर बनाइएको हुन्छ इन्डिभिजुअल थेरापीहरूको लागि चाहिँ, होइन, भने यता एक्टिभिटीहरू चाहिँ एज अ होलमा गरिएको हुन्छ। टुल्सहरू लगभग उस्तै हुन् सर, एक्टिभिटीहरू पनि उस्तै हुन्, तर गराइने तरिका र गरिने तरिका मात्रै फरक हो। त्यही भएर मैले भन्छु टिचरहरूलाई चाहिँ यो इन्डिभिजुअल थेरापिजको चाहिँ एजुकेसन दिन अलि इजी हुन्छ कि। किन इजी हुन्छ भने उनीहरू अलरेडी त्यो क्रियाकलापहरू गरिरहनु भएको छ त्यहाँनिर है, सबै गरिरहनु भएको छ, अवेरनेस मात्रै छैन। तर त्यहाँ गएर हामीले एजुकेट गरिदिने हो भने तपाईँले गर्नुभएको यो काम यो हो, यो कामले यो गर्छ, तपाईँले गर्नुभएको यो क्रियाकलाप यो हो, तपाईँले सबैजनालाई एउटै गराउनु भयो अथवा यतिजनालाई उसको क्षमता पहिचान गर्नुहोस्, होइन, केवाइसी भनिन्छ, नो your child, होइन, सबैमा हुन्छ के अरे यो त ब्याङ्कतिर पनि नो your customer, होइन, know your client, know your child भने जस्तो हाम्रोमा पनि केवाइसी हुन्छ, नो your child, आफ्नो बच्चा बुझेर, होइन, विद्यार्थी बुझेर, बालबालिकालाई बुझेर त्यो अनुसारको क्रियाकलापहरू सेट गर्नु भनेर चाहिँ त्यहाँ कुनै विज्ञले गएर भनिदिनु पऱ्यो कि।
अब हामी लाइक यो कार्यक्रमको अन्त्यमा त आइपुग्यौँ, होइन म्याम, हजुरलाई के छुटे जस्तो के लागेको छ?
खासै त्यस्तो त लागेको छैन मलाई, यो मेरो अभ्यासको कुराहरू नै भनेको हो, होइन। अब मलाई भन्नु मन लागेको कुरा चाहिँ अब मैले गरेको प्र्याक्टिस, कतिपय प्र्याक्टिसहरू हजुरहरूलाई सुट नहुन पनि सक्छ, होइन, किनकि इन्डिभिजुअल is different, होइन, सुट नहुन सक्छ। अब त्यो भएको खण्डमा चाहिँ अब हजुरहरूले बुझ्नुहुनेछ यो कुरा चाहिँ भन्दै, अनि सम्पूर्ण विद्यालयहरू, विद्यालय सेटिङमा काम गर्नेहरू सम्पूर्ण शिक्षक, अभिभावक, विद्यालय सञ्चालक, इभन अब नानी बाबुहरू पनि चाहिँ यो इन्क्लुजनमा चाहिँ डिसेबिलिटी अथवा डाइभर्सिटी, होइन, यो विषयमा चाहिँ तपाईँहरू अवेर भइदिनु होला। अब चाहिँ त्यो चाहिँ किनकि ह्युमन राइट पर्सपेक्टिभबाट पनि अत्यन्तै महत्त्वपूर्ण कुरा हो, त्यो छुटाउनु नहुने एउटा मानवीय संवेदनाका कुराहरू आउँछन् यसमा, होइन। र तपाईँहरू स्किल्ड हुनुहोस्, होइन, तपाईँहरू स्किल्ड हुनु भनेको तपाईँहरूको सेवा अथवा सर्भिस विस्तार हुनु हो, होइन, निखार आउनु हो तपाईँहरूको सेवा सुविधामा चाहिँ, तपाईँहरूले दिने सुविधामा, तपाईँहरूले दिने सेवामा भन्छु अझ, सेवामा चाहिँ एउटा निखारपन आओस्। त्यो निखारपनको लागि चाहिँ तपाईँहरूले चाहिँ विविधता बुझिदिनुहोस्, डाइभर्सिटी बुझिदिनुहोस् र त्यसलाई एक्सेप्ट गरिदिनुहोस् भन्न चाहन्छु।
Thank you so much आज आइदिनु भयो।
हस्।